बेला तपाईँले के गर्नुपर्छ भनेपछि यो चाहिँ काली लिनक्स युज गरेर मोबाइल एडप्टर, त त्यो चाहिँ मैले रिसर्च त गरेको छैन त्यसको बारेमा चाहिँ, हेर्नु होला एकचोटि, मैले चाहिँ रिसर्चै गरेको छैन।
त्यसको लागि त ऊ हुन्छ होइन, मोबाइलकै लागि छुट्टै,
तर
मोबाइलको लागि छुट्टै कालीको चाहिँ अपरेटिङ सिस्टम छ होइन? कालीको छुट्टै अपरेटिङ सिस्टम छ होइन मोबाइलको लागि पनि?
होइन, टर्मक्समा युज गर्दा भयो। ल ल यहाँ मैले जस्तो के भन्छ LSUSB गरेँ नि, मेरो युएसबी डिभाइस लिस्ट भयो यो वाला। अब यसलाई के हुन्छ, यसको यो जो मोडल नम्बरले कपी गरेर चाहिँ मलाई यसको ड्राइभरलाई इन्स्टल गर्नुपर्छ। ल सुडो apt get install, त्यसपछि यसको driver install। Unable to locate package होइन, लोकेट प्याकेज गर्न सकेन म, एकैछिन माइनस माइनस DKMS, ल DKMS
त्यो मोबाइलको नेट हन्टर प्रो रहेछ। यो चाहिँ हामी उसको लागि
apt install के भयो,
मोबाइलको लागि कालीको छुट्टै बनाएको।
नेट हन्टर। यो पनि टर्मक्स जस्तै भयो नि तपाईँको,
तर यो त पुरै अपरेटिङ सिस्टम होइन र सर? यो पुरै अपरेटिङ सिस्टम होइन र?
होइन? त्यसले जस्तो बस हामीलाई त्यो अपरेटिङ सिस्टमको जस्तो टर्मक्सले गर्छ नि, एउटा इन्टरफेस प्रोभाइड गर्ने मात्र काम हो बस, अरू केही होइन। एडाप्टर यसको छैन कि अब काली लिनक्ससँग। यसको एडाप्टर सायद हामीले एक्सटर्नली सायद डाउनलोड गर्नुपर्छ है। यसको एडाप्टर काली लिनक्ससँग छैन भनेपछि हामीले त्यो गिटहबबाट हाल्नुपर्छ। रियल ट्र्याक ड्राइभर यसको गिटहबबाटै हामीले हाल्नुपर्छ है तब त। वाइफाई कार्ड
कस्तो होला?
एडाप्टर डाउनलोड है, त्यो एडाप्टर भन्दा नि त्यो के भन्छ ड्राइभर है, driver download for Linux यो हो नि, RTL88U1
त्यही हो।
यो हो नि। ठिक छ। ल कसरी इन्स्टल गर्ने यहाँ देखाएको छ। ड्राइभर हाल्नुपर्छ हामीले यहाँ भनेर चाहिँ apt get upgrade र अपग्रेड गर्ने, त्यसपछि इन्टर the required package, कुन कुन प्याकेजहरू इन्स्टल गर्नु रहेछ।
होइन त।
यो त रासबेरी पाईतिर गइहाल्यो।
रसबरी भाइ त मोबाइलमा पनि जत्तिकै हुन्छ यार, 1500।
डेबियनको लागि यहाँ दिएछ,
आर्ट्सको पनि ध्यान हुन्छ।
यो कमान्डमा कपी गरेर त्यो पेस्ट गरिदिन्छु है। काली लिनक्समा चाहिँ डिफल्ट चाहिँ दिएको छैन यसको ड्राइभर चाहिँ, यहाँ हाल्दाखेरि के त अनेबल टु लोकेट भनिदियो नि, त्यसैले है। ल
यस्तो देख्यो।
यहाँ के गिटहबबाट हामीले गर्नुपर्छ है, ए गिट क्लोन गर्नु पऱ्यो। ल यसलाई कपी गरिहाल्छु म।
यिनीहरू केही आएर ल्यापटप सिधै भयो भने सर हामीले केही गर्नु परेन यिनीहरू ड्राइभरहरू केही इन्स्टल गर्नु परेन होइन?
यदि तपाईँले यो के भन्छ एडाप्टरको नाम यहाँ लिनुभयो, जस्तै कि यहाँ के भन्छ LSUSB गरेपछि एडाप्टरको यहाँ मोडल नम्बर देखाउँछ नि RTL L8 भनेर। तपाईँले के गर्नु पऱ्यो, apt-get install अनि त्यसको मोडल नम्बर राख्नु पऱ्यो, ठिक छ। यदि चाहिँ इन्स्टल भइहाल्यो भने ठिक छ। यहाँ भने नि के छ अनेबल टु लोकेट प्याकेज, यो प्याकेज छैन उसँग काली लिनक्ससँग भनेपछि हामीले चाहिँ गिटहबहरूको थ्रुबाट चाहिँ इन्डाइरेक्टली गर्नु पऱ्यो, डाइरेक्टली चाहिँ छैन भन्नु त्यस्तो। जस्तो हामी कुनै अब टुल डाउनलोड गरेर छौँ, त्यो टुल यसमा छँदै छैन भनेपछि हामीले एक्सटर्नल के माध्यमबाट डाउनलोड गर्नुपर्छ नि, त्यस्तै बुझ्नु होला। ल, तपाईँहरूसँग पेनड्राइभमा यदि छ भने काली लिनक्स त्यो बुट गराउँदा भयो होइन, त्यसमा तपाईँको एडाप्टर त्यही सिस्टमको एडाप्टर लिनुभयो त्यसले। ल,
मेरो एउटा बुझेन भने अर्को ल्यापटपमा त यसमा पनि ट्राई गर्छु।
यो हुन दिनु। झबिला भण्डारी बुझ्दै हुनुहुन्छ है। हामीले बस एडाप्टरको त्यो के हो ड्राइभरलाई अहिले इन्स्टल गरेर छौँ।
हजुर।
मैले एउटा एक्सटर्नल एडाप्टर यहाँ इन्स्टल गरेर के भनेर हालेको छु यसमा मेरो ल्यापटपमा।
म त एउटा एमबी तानेरै गरौँ जस्तो लाग्यो सर। गेमिङमा चल्छ त्यो पनि 3 2
के हो,
इन्स्टलेसन गरेको 3
कुन चाहिँ वाइफाई कनेक्ट गर्नुभएको छ?
सायद ए वेब वेब नेपाल 3 दिने होला सायद। अर्को
तिन कुनै चाहिँ क्लाउड हल छ
cloud Nepal DS fibre net.
DS त्यसैले होला यो वाला कनेक्ट गर्नुभएको। त्यो सेकेन्डरी राउटरको जुनमा तपाईँले कनेक्ट गर्नुभएको छ डिएच, यो के भन्छ क्लाउड वेब नेपाल 3 कुनेवाला कनेक्ट गर्नु। त्यसको पासवर्ड यहाँ छ ल, cloud 2082@2025।
Scan
Password हानिहाल्नु, cloud 2082 2000@2025।
कम्प्युटरमा पनि क्युआर कोड देखाउँछ अहिले।
11मा दिन्छ,
11मा दिन्छ, विन्डोज 11मा, अरूमा दिँदैन।
11 प्रो।
त्यो तपाईँको विन्डोज 7 हो कि क्या हो?
होइन, मेरो विन्डो 10 हो सर, प्रोमा हो।
10।
भनेपछि तपाईँको
ए त्यस्तो पुरानो पुरानो ल्यापटपमा मेनली चाहिँ विन्डोज 7 दिन्छन् क्या यस्तोमा।
कति वर्ष भयो
पुरानो पुरानो भन्दैमा त्यति साह्रो पुरानो।
ए मेरो साथीको यस्तै थियो कि त्यसमा विन्डोज 7 चलाउँथ्यो त्यसले।
अझै पनि मैले त विन्डो 11 चलायो भने।
हाम्रो एउटा सर थियो कि जस्तो त्यो लकडाउनमा अनलाइन क्लास हुन्थ्यो नि, सरले विन्डोज XP चलाउँथ्यो कि। म जहिले हेर्दा त हाँस्थेँ त्यो सर। विन्डोज XP त्यसमा न कुनै सफ्टवेयर डाउनलोड हुन्छ न केही, विन्डोज 7 चलाउनु मुस्किल भइहाल्छ, विन्डोज XP कसले चलाउँछ।
अनि आज हामी कुन चाहिँ वाइफाई ह्याक गर्ने सर? अलिकति स्ट्रङ खालको गरौँ न है।
मलाई फेरि
स्ट्रङै गरौँला होइन, स्ट्रङको स्ट्रङ के भन्छ इन्क्रिप्सन पनि हुन्छ।
ह्यान्डसेक खायो त्यस्तै गर्छ फेरि।
म के भन्छ अहिले भनिदिइरहेको छु, अहिले हामीसँग के के गरेर अहिलेसम्म बस केही गरेको छैन। बस एउटा मैले यो एउटा के गर्छ कि एडाप्टर, त्यो वाइफाई एडाप्टर कनेक्ट गरेको छु मेरो सिस्टममा चाहिँ। अनि यो एडाप्टरको हामीले के कुनै कुनै एडाप्टरको चाहिँ के हुन्छ कि त्यो ड्राइभर चाहिँ हामीलाई दिएको हुन्छ, ठिक छ। त्यो कुनै कुनै एडाप्टरको नै फङ्सनालिटी हुन्छ कि हामीले ड्राइभर चाहिँ इन्स्टल गर्नु पर्दैन, तर कुनै कुनैमा चाहिँ हामीले के गर्नुपर्छ कि ड्राइभर पनि हामीले इन्स्टल गर्नुपर्छ है। हामीले के गर्नुपर्छ, ड्राइभर पनि इन्स्टल गर्नुपर्छ। र यो केसमा चाहिँ हामीले ड्राइभर चाहिँ इन्स्टल गर्नु परेको। त्यो कसरी थाहा पाउने हामीसँग ड्राइभर छ कि छैन यो एडाप्टरको लागि भनेपछि तपाईँले चाहिँ सुरुमा के रन गर्नु पऱ्यो भनेपछि के आइडब्लु कन्फिग अथवा IF config run गर्नु पऱ्यो। IF config run गरेपछि दुईवटा मात्रै एडाप्टर देखाएर छ मसँग, एउटा यहाँ 0 भयो जुन भर्चुअल मेसिनले मलाई प्रोभाइड गरेछ, अनि एउटा चाहिँ लोकल होस्ट भयो, यो चाहिँ लोकल होस्ट मेरो सिस्टमको एडाप्टर भयो होइन, यो चाहिँ भर्चुअल मेसिनले प्रोभाइड गरेछ। दुईवटा मात्रै एडाप्टर छ मसँग भनेपछि यो वाला के हो जुन मैले एक्सटर्नलै कनेक्ट गरेको छु एडाप्टर, त्यो त लिस्ट भएको छैन नि। त्यसको लागि तपाईँले के गर्नु पऱ्यो, LSUSB पहिला गर्नु पऱ्यो। युएसबीमा कुन कुन डिभाइसहरू छ त्यसलाई LS गरेर हेर्नु पऱ्यो है, लिस्ट युएसबी गर्नु पऱ्यो। त्यसमा यदि तपाईँको ड्राइभर तपाईँको नाम यहाँ देखायो भने तपाईँ सोच्नु कि ड्राइभर चाहिँ ड्राइभर होइन एडाप्टर यहाँ नाम देखायो भने सोच्नु कि तपाईँको एडाप्टर जस्तै कनेक्ट त भइसक्यो होइन, त्यसको एडाप्टर के भन्छ त्यसको ड्राइभर चाहिँ इन्स्टल भएको छैन। यदि यहाँ लिस्ट भएको छैन भने सोच्नु कि तपाईँको एडाप्टर के कनेक्सनै भएको छैन है।
मेरो चार्ज होला, जब चार्ज होला।
ल मेरो चाहिँ यहाँ के भयो, यहाँ नाम देखाइदियो नि, यहाँ मेरो नाम देखाइदियो। अब जुन यसको यो मोडल नम्बर छ नि, यो वाला ब्राकेटमा एउटा मोडल नम्बर देखाएको हुन्छ नि, यो मोडल नम्बरको ड्राइभरलाई हामीले के गर्नुपर्छ, इन्स्टल गर्नुपर्छ। त्यही मैले यहाँ कमान्ड रन गरेँ, apt get install, अनि त्यो मोडल नम्बर हालेँ है। अब यहाँ चाहिँ के भनेको भनेपछि यहाँ सुडो हाल्यो भने सुडो हालेँ मैले, त्यही पनि यहाँ के भन्यो, अनेबल टु लोकेट प्याकेज भनिदियो। यो प्याकेज चाहिँ, यो ड्राइभरको रिलेटेड प्याकेज चाहिँ, यो एडाप्टरको ड्राइभरको रिलेटेड प्याकेज चाहिँ काली लिनक्समा छैन भनेपछि बाहिरबाट हामीले इन्स्टल गर्नु पर्यो। त्यही मैले अब के अब मैले क्रोममा गएर उसको बाहिरबाट एडाप्टर डाउनलोड गरेको। ल
सर, अनि हामी चाहिँ कुनै कुनै एप्सहरू चाहिँ फेरि यो कमान्डबाट डाउनलोड गर्छौँ, कुनै चाहिँ फेरि उताबाट गर्नुपर्ने हुन्छ।
त्यो काली लिनक्समा यदि तिनीहरूले प्रोभाइड गरेको छैन भनेपछि के भन्छ तपाईँ बाहिरबाट गर्नु पऱ्यो होइन। काली लिनक्समा त्यो प्याकेज तिनीहरूले प्रोभाइड गरेको छैन भनेपछि
भनेपछि यो काली लिनक्सले आफ्नै सिस्टमले दिएको छ भनेदेखि चाहिँ यहीँबाट डाउनलोड गर्नु मिल्छ, नभएदेखि चाहिँ एक्सटर्नलमा कुनैबाट
मिल्छ होइन। यस्तो भयो, यस्तो बुझ्यो जस्तो तपाईँको मोबाइलको प्ले स्टोर हुन्छ नि, प्ले स्टोरमा नभएको एप छ तपाईँले गुगलबाट डाउनलोड गर्न मिल्यो गुगलबाट,
तर पनि तिनीहरू चाहिँ के हो मान्छ, अहिले त हाम्रो पनि मान्छ गुगलबाट।
हो त्यो अरू कुरा भयो, त डाउनलोड गर्न मिल्छ नि। त्यस्तै बुझ्नु होला। यहाँ पनि काली लिनक्सले चाहिँ प्याकेजहरू दिएको हुन्छ, तिनीहरूको डाटाबेसमा चाहिँ प्याकेजहरू छ भनेपछि त्यहाँबाट एपिटी के हुन्छ, तपाईँले apt get install गरेर त्यो प्याकेज नेम लेखेर प्याकेज डाउनलोड हुने भयो। यदि तिनीहरूमा छैन भने एक्सटर्नली कुनै टुलहरू भयो होइन, थर्ड पार्टी टुलहरू, त्यहाँ तपाईँले चाहिँ त्यहाँबाट डाउनलोड गर्नु पऱ्यो है।
त्यहाँबाट डाउनलोड
ल मैले के लेखेँ यहाँ, के ब्राउजरमा गएर त्यो ड्राइभरको मैले नाम लेखेँ होइन, त्यो ड्राइभरको ए मैले यसरी लेखेको, त्यो ड्राइभरको नाम यो थियो नि, RT भन्ने थियो यसरी, अनि ड्राइभर डाउनलोड लेखेँ है, ड्राइभर डाउनलोड फर लिनक्स। अब यहाँ थुप्रै वेबसाइटहरू आयो नि, कुनै पनि वेबसाइटमा गएर तिनीहरूको त्यो ड्राइभरलाई चाहिँ अब डाउनलोड गर्न मिल्यो है।
त्यही हामी कपी गऱ्यौँ तल पेस्ट गरेर डाउनलोड
ए यहाँ कमान्डहरू दिएछ, गिटहबको कमान्डहरू, मैले यो पहिलो कमान्ड रन गरेको छु, अब सेकेन्ड कमान्ड यहाँ रन गर्नु पऱ्यो है। बस हामीले के ड्राइभर चाहिँ इन्स्टल गर्नु पऱ्यो त्यो काम गराउनुको लागि चाहिँ है।
भने त्यो कम्पलसरी हो डाउनलोड गर्नु, काहीँ चाहिँ हुँदैन होइन।
ड्राइभर चाहिँ डाउनलोड गर्नु पऱ्यो, ड्राइभर जस्तै एउटा
एडाप्टर चाहिँ हुन्छ
अनि एडाप्टर त अब तपाईँले कनेक्ट गरेपछि त कनेक्ट हुने भयो नि, त्यो एडाप्टरलाई रन गराउनुको लागि त्यसलाई एउटा जस्तो भित्र त्यसको ड्राइभर चाहिँ हामीलाई चाहियो नि, त्यस्तै।
एडाप्टरभित्र चाहिँ ड्राइभर डाउनलोड के हो गर्ने, रन गर्ने।
होइन तपाईँको सिस्टममा चाहिँ ड्राइभर डाउनलोड गर्ने हो कि एडाप्टरमा चाहिँ होइन। कुनै कुनै एडाप्टरमा चाहिँ के हुन्छ कि अब ड्राइभर चाहिँ डाउनलोड गर्नु पर्दैन, त्यसलाई बाई डिफल्ट नै दिएको हुन्छ कुनै कुनै एडाप्टरमा चाहिँ, तर यहाँ चाहिँ हाम्रो सिस्टममा छैन होइन, त्यसरी डाउनलोड गर्नु पऱ्यो हो। ल यो एकैछिन हुन दिनु। तपाईँसँग यदि पेन ड्राइभमा यदि गर्नुभएको छ भने काली लिनक्स इन्स्टल तब तपाईँले गर्दा भयो है। पेन ड्राइभमा यदि गर्नुभएको छ भने तपाईँको सिस्टमको एडाप्टर छ नि, त्यो एडाप्टर डाइरेक्टली लिइहाल्छ है।
क्लास अफलाइनै भइरहेको।
ल म हल्का त्यो तपाईँ थाहै होला तपाईँलाई, म हल्का थ्योरी हल्का भनिदिइरहेको छु है, कसरी हामी त्यो वाइफाईलाई जस्तै कम्प्रोमाइज कसरी गर्छौँ है। जस्तै हामी कुनै पनि जस्तै वाइफाईमा जस्तै कनेक्ट गर्छौँ नि,
तर साथी यो WPS on भएको हुन्छ नि जुन वाइफाईहरूको, तिनीहरू चाहिँ म्याक्सिमम् त्यो के के आफै पोर्टल सिस्टमबाट हुन्छ नि, थर्ड पार्टी एपहरू हुन्छ नि, तिनीबाट नै त्यो के के आफै नै लिङ्क हुन्छ,
वाइफाई प्रोटेक्सन सेटअप WPS टेस्टरबाट
कनेक्ट भएर चल्छ भन्छ।
यस्तो हुन्छ। जस्तै WPSले चाहिँ के गर्छ भनेपछि त्यो राउटरमा चाहिँ एउटा चाहिँ कोड जेनेरेट गर्छ नि। जस्तै तपाईँले आफ्नो टिभीमा कहिले युट्युब लगइन गर्नुभएको छ आफ्नो घरको टिभीहरूमा, त्यो हाम्रो युट्युब जस्तो लगइन गर्छ नि त त्यहाँ एउटा कोड देखाउँछ कि, त्यो कोड हामीले त्यो मोबाइलको आफ्नो युट्युब एप खोलेर त्यो हालेपछि त्यो युट्युब हाम्रो मोबाइलको युट्युबको एकाउन्ट चाहिँ त्यो टिभीमा लगइन भइहाल्छ कि। त्यही फङ्सनालिटी बुझ्नु होला। जस्तै राउटर एउटा कोड जेनेरेट गर्छ, ठिक छ, तपाईँले मोबाइलमा चाहिँ WPSमा त्यो मोबाइलमा चाहिँ तपाईँले कोड हालेपछि तपाईँको चाहिँ बिना पासवर्डको त्यो कनेक्सन हुने भयो। कुनै कुनै हामीले वाइफाईको पासवर्डहरू बिर्सिहाल्छौँ नि, त्यति बेला हामीले WPS on गरेर चाहिँ त्यति बेला त्यो गर्दा भयो। अब कुनै कुनै वाइफाईमा चाहिँ WPS on हुन्छ नि, त हाम्रो त्यो WPS टेस्टरहरूले के गर्छ कि ऱ्यान्डम त्यो नम्बरहरू के ट्राई गर्छ होइन,
म्याक्सिमम् ऱ्यान्डम नम्बर ट्राई गर्नु,
त्यो ट्राई गरेर एउटामा कनेक्सन भयो भने कनेक्सन भइहाल्छ, त्यस्तो हामीले गर्दा भयो है। यदि WPS on छ भने, तर अहिलेको के वाइफाईहरूमा मोस्टली अफै नै आउँछ।
म्याक्सिमम् त अफै गर्नु जरुरी छ भनेपछि होइन, कोही झुक्कै कोही आउँछ बल्ल कनेक्ट।
अब हेर्नु जस्तै अब त्यो सबै त के अर्को कुरा भयो त्यो होइन, कि WPS on गरेँ त्यो त अब कसरी पनि त्यो त गर्न सक्दैन। ए WPS पनि अन छैन भनेपछि कसरी गर्छौँ है त, बिना त्यसको वाइफाईलाई केहीसँग इन्टरेक्सन गरेर, बिना त्यसको वाइफाईलाई छुएर अथवा जे पनि गरेर कसरी त्यसको कम्प्रोमाइज गर्ने त्यो हेर्छौँ है त। ल त्यो गर्नको लागि एउटा कन्सेप्ट बुझिराख्नु है। जस्तै कि हामीले कुनै पनि वाइफाईमा जस्तै कनेक्ट हुन्छु नि, म यहाँबाट जस्तै क्लाउड वेब नेपालको वाइफाईमा जस्तै थिच्छु अनि पासवर्ड थिच्छु नि, र त्यहाँ राउटरसम्म एउटा फाइल जान्छ कि मेरो, त्यसलाई ह्यान्डसेक फाइल भनिन्छ, ठिक छ। त्यसलाई के भनिन्छ? ह्यान्डसेक फाइल भनिन्छ। त्यो ह्यान्डसेक फाइलमा चाहिँ पासवर्ड हुन्छ कि त्यो चाहिँ इन्क्रिप्टेड हुन्छ। त्यो पासवर्ड चाहिँ गएर राउटरमा जान्छ, ठिक छ, त्यो ह्यान्डसेक गर्नको लागि। यदि त्यो फाइलको पासवर्ड यदि करेक्ट छ भनेपछि उसले हामीले कनेक्सन प्रोभाइड गर्ने भयो, कनेक्ट हुने भयो हाम्रो वाइफाई। यदि कनेक्ट त्यो फाइलको भित्रको पासवर्ड यदि रङ छ भनेपछि त्यो कनेक्ट हुने भएन। अब हामीले के गर्नु छ भनेपछि कोही पनि डिभाइस जस्तै कनेक्ट गर्छ नि, उसले त्यो ह्यान्डसेक फाइल फाल्ने भयो, त्यसमा त एउटा पासवर्ड हुने भयो नि। अब त्यो फाइललाई हामीले क्याप्चर गर्नु छ। हाम्रो काली लिनक्सको यो मोनिटर मोडले गर्दा, यो मोनिटर मोड यसमा छ नि, एडाप्टरमा चाहिँ मोनिटर मोड छ। मोनिटर मोड हुनुको हामीलाई फाइदा के भयो कि हामीले आफ्नो नेटवर्कको, हामीले आफ्नो के कुनै पनि यहाँ हाम्रो रेन्जको नेटवर्कलाई चाहिँ हामीले मोनिटर गर्न मिल्छ कि कुन चाहिँ प्याकेट कहाँदेखि गइरहेको छ। हामीले जस्तो वायरसार्क युज गर्छ नि, वायरसार्कले जस्तो हाम्रो नेटवर्कको एक्टिभिटीहरू हामीलाई भन्थ्यो नि, तर मोनिटर मोड यदि छ भनेपछि हामीले हाम्रो रेन्जमा जति पनि नेटवर्क छ त्यसको चाहिँ हामीले एक्टिभिटीहरू हेर्न मिल्यो, बुझ्नुभयो। ल अब त्यही गर्नको लागि हामी के गर्छौँ, अब यसमा के गर्नु पऱ्यो त हामीलाई पहिला हामीले मोनिटर गर्नु पऱ्यो होइन, पहिला हामीले हेर्नु पऱ्यो कि कुन चाहिँ वाइफाईमा चाहिँ कुन चाहिँ डिभाइसहरू छ भनेर पहिला हेर्नु पऱ्यो। अब के गर्छौँ हामी भनेपछि एउटा डिभाइसलाई डिस्कनेक्ट गरिदिन्छौँ अथवा के रिकनेक्ट गर्छौँ एउटा डिभाइसलाई। अब रिकनेक्ट गरिसकेपछि त्यो त फाइल त जाने भयो राउटरसम्म, फाइल जाने भयो राउटरसम्म, त्यो फाइललाई हामी क्याप्चर गरिहाल्छौँ बस। जस्तै म के भन्छ वाइफाई जस्तै मेरो डिस्कनेक्ट गर्छु होइन, फर इक्जाम्पल, अब म के वाइफाई अन गर्ने बित्तिकै त्यो त अटोमेटिकली कनेक्ट हुन्छ नि वाइफाईबाट, के त आफै हुने बेला
आफ्नै त्यो त पासवर्ड हालेको टाइम मात्रै हुन्छ नि, पासवर्ड नहाले हुन्छ।
हामीले पासवर्ड हालेछ भनेपछि त्यो केसमा के हुने भयो, त्यो त के त अटो कनेक्ट हुने भयो। अब अटो कनेक्ट हुने बेला चाहिँ उसले त्यो पासवर्ड सेयर गर्ने भयो, त्यो ह्यान्डसेक त्यो फाइल त सेयर गर्ने भयो राउटरसँग नि, तब पनि कनेक्सन हुने भयो त्यो कनेक्ट भएपछि पासवर्ड। ल अब त्यो जब सेयर गर्छ नि त्यति बेला हामी त्यो फाइललाई क्याप्चर गरेर अब त्यो फाइल हामीसँग आएपछि हामीले त्यसलाई अब डिक्रिप्ट गर्न मिल्यो, त्यसलाई अब क्र्याक गर्न मिल्यो। यदि त्यसमा WPA3 योहरू युज के युज भएको छ भनेपछि अलिकति क्र्याक गर्न अलिकति हार्ड हुन्छ, ठिक छ, तिनीहरूमा अलिकति इन्क्रिप्सन टेक्निक हल्का हार्ड लागु हुन्छ, त त्यही ब्रुट फोर्सिङहरू गर्नु पऱ्यो। यदि WEP अथवा WPA अथवा WPA2 सम्म पनि छ भने क्र्याक गर्न हल्का इजी हुन्छ है,
अहिले म्याक्सिमम् चलाएको WAP3।
WPA3 नै हुन्छ है। योहरूको बारेमा हेर्छौँ है त। बुझ्नुभयो नि हाम्रो त्यो वर्किङ बुझ्नुभयो नि कसरी हामी गर्छौँ भनेर। अब त्यो हामीलाई बस के गर्नु छ कि बस नेटवर्क मोनिटर गर्नु छ, कुन चाहिँ डिभाइसमा के कुन चाहिँ नेटवर्कमा कुन चाहिँ वाइफाईमा कुन चाहिँ डिभाइसहरू छ त्यो पहिला हेर्नु पऱ्यो। त्यो हेरिसकेपछि हामीलाई के गर्नु पऱ्यो, फाइल क्याप्चर गर्नु छ नि। त्यो फाइल क्याप्चर गर्नको लागि कुनै न कुनै डिभाइसले त पठाउनु पऱ्यो राउटरलाई फाइल, कुनै न कुनै डिभाइसले त राउटरलाई पठाउनु पऱ्यो, तब हामी क्याप्चर गर्छौँ नि। त हामीले दुइटा कुरा गर्दा भयो, हामीले के भन्छ एउटा कुरामा एउटा हाम्रो के सिनेरियो हुन्छ कि त्यो मोबाइल अटोमेटिकली डिस्कनेक्ट भएर अटोमेटिकली जब कनेक्ट हुन्छ नि, जब कोही पनि युजरले के अटोमेटिकली जस्तो डिस्कनेक्ट भयो अरे फेरि उसले कनेक्ट गरेपछि त्यो फाइल त जाने भयो त्यहाँ। अनि एउटा चाहिँ केस हाम्रो के आउने भनेदेखि हामीले म्यानुअली चाहिँ गर्दै त्यसलाई डिस्कनेक्ट गराइदिने कि, हामीले म्यानुअली चाहिँ कुनै पनि त्यो मोबाइललाई एउटा डिस्कनेक्ट गरी एउटा डिभाइसलाई डिस्कनेक्ट गराइदिने, डिस्कनेक्ट गरिसकेपछि उसले कनेक्ट गर्न खोज्छ, त्यति बेला हामीले त्यसको फाइल लिइहाल्ने, बुझ्नुभयो। अब यहाँ त हामी आफ्नो नेटवर्कमा गर्छौँ नि, त्यति बेला हामीले के म्यानुअली अब डिस्कनेक्ट गरेर कनेक्ट गर्दा पनि भएन, त्यो फाइल गइहाल्छ, हामीले क्याप्चर गर्न मिल्यो। तर कोही अरू नेटवर्कको हामीले गरिरहेछौँ भनेपछि त्यसमा चाहिँ हामीले के भन्छ हाम्रो सिस्टमको द्वारा चाहिँ त्यो डिस्कनेक्ट गर्नु पऱ्यो, त्यो डिभाइसलाई चाहिँ डिस्कनेक्ट गरेपछि उसले त कनेक्ट गर्न खोज्छ, कनेक्ट गर्न खोज्ने बित्तिकै उसको फाइल हामी क्याप्चर गरिहाल्छौँ। बस फाइल चाहिँ आउनु पऱ्यो जसरी पनि। फाइल आएपछि तपाईँको के हुने भयो त, त्यो फाइल आएपछि हामी त्यसमा पासवर्ड त हुने भयो नि, तब हामीले त्यसलाई क्र्याक गर्दा मिल्यो। यो मैले एडाप्टर इन्स्टल हुने पहिला त्यो एपिटिगेट इन्स्टल र एपिटिगेट अपडेट गर्नु पऱ्यो है। एपिटिगेट इन्स्टल र एपिटिगेट अपडेट र एपिटिगेट अपग्रेड। कन्सेप्ट बुझ्नुभयो नि हामी कसरी यो गर्छौँ भनेर। त्यसैले हेरौँ है त। यो हामीले म्यानुअली सबै कुरा गर्दा पनि हुन्छ, तर एउटा टुल आउँछ वाइफाई नामको एउटा टुल आउँछ वाइफाइट, त्योद्वारा चाहिँ हामीले सबै कुरा अटोमेटिकली भइहाल्छ। र चाहिँ मतलब यसमा चाहिँ हामीले म्यानुअली सबै गर्छौँ, नेटवर्क मोनिटरिङ पनि म्यानुअली गर्छौँ, डिभाइसलाई डिस्कनेक्ट अनि त्यो ह्यान्डसेक फाइललाई क्याप्चर गर्ने होइन, त्यो सबै म्यानुअली गर्छौँ। त्यो के भन्छ ह्यान्डसेक फाइलले त्यो क्र्याक गर्ने पछि पनि म्यानुअली गर्छौँ, तर टुलहरूले चाहिँ हामीलाई सबै कुरा त्यो गरिदिन्छ, हल्का इजी गरिदिन्छ बस। के भयो, नेटवर्क डिस्कनेक्ट भयो त।
प्याकेजिङ र प्याकेजिङ साम्बा प्याकेजिङ त्यो कुन चाहिँ लो फ्ल्याग
यो लोकल होस्ट हो 127.0.0.1,
लो मैले वायरलेसको थियो होला।
वायरलेसको आएको छैन अहिलेसम्म।
वायरलेस
अब त्यसको लागि तपाईँले मोनिटर मोडको एडाप्टर पनि बाई गर्दा भयो, अथवा तपाईँले डुवल बुट त्यो युएसबीबाट यदि बुट गराउनु, अब सिस्टममा जस्तै बुट गराउनुहुन्छ नि अपरेटिङ सिस्टमलाई काली लिनक्सलाई, त्यति बेला तपाईँको सिस्टमको एडाप्टरले पनि मोनिटर मोड केही हदसम्म हुन्छ त्यो के ल्यापटपको ओरिजिनल एडाप्टरमा पनि, त्यति बेला हामी त्यो पनि युज गर्दा भयो है।
डुवल बुट गर्दा चाहिँ कमसेकम विन्डो जोगाएर गर्नु। मैले दुईचोटि विन्डो उडाएको, मैले दुईचोटि उडाएको छु विन्डो।
पार्टिसन गर्दाखेरि विन्डो चाहिँ उडिहाल्छ कुनै कुनै बेला।
तपाईँहरू गर्नुहुन्छ नि, एउटा पसल चिनेको मैले त्यहाँ गएर भन्दा हुन्छ, गरिदिन्छ।
पसलमा गएर डुवल बुट गर्ने त्यस्तो खराब दिन आएछ।
ए के हुन्छ त होइन, हामीले चिनेको मान्छे हुन्छ।
एउटै सिस्टममा दुईवटा
अपरेटिङ सिस्टम राख्नु कि तपाईँको विन्डोज मात्र छ नि प्राइमरी, सेकेन्ड्री रहेछ त्यो प्राइमरी।
आफूले गर्दा एउटा विन्डो हुन्छ होइन, अनि ड्याममा गएर विन्डोमा पछि इरर आइदिन्छ
अनि तपाईँले खोल्ने बित्तिकै त्यहाँ अप्सन आउँछ क्या विन्डोज के।
मलाई थाहा भएन एकचोटि मैले एउटा कुन चाहिँ ओएस फाइल भनेर एउटा त्यस्तै मोबाइलको जस्तै एन्ड्रोइड खालको थियो क्या खालि त्यस्तो गरेको थियो ल्यापटपमा।
अनि
त्यो चाहिँ मोबाइल जस्तै खोलिने क्या त्यो सिस्टम, एन्ड्रोइड एपहरू चल्ने, त्यो गेमिङ खेल्दै
ए त्यो त तपाईँको अरू भयो नि, त्यो त तपाईँको डुवल बुट भएन नि।
त्यस्तो खालको होइन त्यो नि अगाडि भन्नाले तपाईँको बाहिर भित्र जानुभन्दा अगाडि नै सोध्थ्यो क्या, पहिला विन्डो खोल्ने कि त्यो ओएस फाइल चाहिँ खोल्ने।
ए तपाईँको त डुवल बुट भयो, ठिक छ ठिक छ। नभए हामीसँग एउटा एन्ड्रोइड स्टुडियोहरू हुन्छ नि, त्यसमा हामीलाई मोबाइल इमुलेटर पनि प्रोभाइड गर्छ है।
एन्ड्रोइडले पनि गर्छ।
एन्ड्रोइड स्टुडियो भन्ने एउटा सफ्टवेयर छ, ठिक छ, के भन्छ एन्ड्रोइड एप्स डेभलपमेन्टको लागि।
यसको लागि फ्लटर डेभलपरहरूले युज गर्छ।
फ्लटर होइन, फ्लटर त तपाईँको छुट्टै भयो नि।
ए यहाँ चाहिँ एप पनि चल्छ
यसमा तपाईँ एन्ड्रोइड स्टुडियो तपाईँ हाल्नुहुन्छ भने नि, त्यसमा म पनि पहिला पहिला एप्सहरू डेभलपमेन्ट गर्थेँ त्यति बेला युज गर्थेँ। यो सफ्टवेयरको भित्र चाहिँ हामीले मोबाइलहरू युज गर्न मिल्छ कि यसरी रियल मोबाइलहरू है।
यो सब एप होइन।
यो त पिक्सलको फोनहरू, त्यो मेनली पिक्सल फोनहरू यसले युज गर्न दिन्छ हामीलाई, ठिक छ, यसरी हामीले युज गर्न मिल्छ।
कुन मोबाइल कुन चाहिँ मोबाइल डिजाइन
पिक्सल मोबाइलको त्यो मोडल हुन्छ, कुन चाहिँ मोडलको तपाईँ युज गर्न चाहनुहुन्छ त्यो अनुसार डाउनलोड गर्ने त्यसलाई।
अनि
त्यहाँ हाल्न मिल्छ।
अनि
आइफोनहरू पनि डिजाइन गर्न मिल्छ।
आइफोनहरू
आइओएस दिँदैन होला सायद,
सबै सबै
के हो यो एपमा चाहिँ एन्ड्रोइड स्टुडियोमा चाहिँ हामीले पिक्सल
एन्ड्रोइड
एन्ड्रोइड मात्र।
मात्रै दिन्छ,
एन्ड्रोइड एपको जति पनि छ त्यो सबै दिन्छ।
दिन्छ।
अनि अन्त अब एप्पलको लागि आइओएस र त्यो स्विफ्ट युज गर्नुपर्छ,
स्विफ्ट युज गर्नु, सही भन्नुभयो, स्विफ्ट युज गर्नुपर्छ।
या त नेट जेएस युज गर्नुपर्छ, नेट डट JS.
नेक्स्ट जेएस
Node JS चाहिँ दिँदैन होला सायद।
नोट जेएस दिँदैन,
रियाक्टले पनि गर्न सकिन्छ,
उनीहरू त फ्रेमवर्कहरू भइहाल्यो नि।
रियाक्टको चाहिँ थाहा भएन, तर एन्ड्रोइड स्टुडियोले दिन्छ होइन, एमुलेटर दिन्छ।
एन्ड्रोइड
किनभने हामीले यहाँ एन्ड्रोइड स्टुडियोमा एप्सहरूको कोडिङ गर्छौँ नि, एप्सहरूको कोडिङ हामीलाई के हेर्नु पर्छ त्यसको आउटपुट हेर्नको तपाईँले आफ्नो मोबाइललाई कनेक्ट गर्दा पनि भयो, मोबाइलमा पनि आउटपुट हेर्न मिल्यो होइन, एपिके फाइललाई यहाँ पनि हेर्दा मिल्यो, अब के भने एमुलेटरको थ्रु पनि गर्न मिल्यो।
मोबाइलमा पनि आउँछ, युज गरेर।
म फ्लटर सिक्छु भनेर डाउनलोड गरेर पछि गएर फ्लटर फ्रेमवर्ककै इरर आइदियो, छोडिदियो।
फ्लटर हल्का राम्रो छ, त्यसमा आइओएस अनि त्यो तर त्यति डिमान्डमा त्यति छैन कि त्यसमा
फ्लटर त अहिले गुगलको होइन
है, त्यसमा। तर आइओएस र हामीले के अरे एन्ड्रोइडको लागि एकैचोटि डेभलपमेन्ट गर्न मिल्छ कि एउटै कोड दुवैमा रन हुने भयो, तर त्यही हो, त्यति फ्लेक्सिबल चाहिँ छैन कि होइन। तर के भन्छ जावा भयो, हाम्रो कटलिन भयो नि
त्यो फ्लटर त उसको लागि मात्रै होइन, आइओएस एन्ड्रोइडको लागि मात्रै युज हो।
एन्ड्रोइडको लागि, जावा भयो, हाम्रो कटलिन भयो, तिनीहरूको लागि
त्यो
केही छैन। अब गिट क्लोन गरिदिनु डाइरेक्ट,
मेरो त अनप्याकिङ के होला के हो के हो।
के भयो कपी भएर पेस्ट भएन त।
बास यत्तिको माया गर्ने रहेछ।
त्यो एडाप्टरको नाम के थियो, LSUSB गरेर तपाईँले एडाप्टरको नाम हेर्दा भयो है। LSUSB यहाँ यो देखाइरहेको छ नि। ल एकचोटि फेरि apt get install गरेर ट्राई गरौँ होइन। apt install यो अनि ल अनेबल ए सुडो apt install एडाप्टरको नाम अनेबल टु लोकेट होइन। एकचोटि DKMS यो प्याकेजको नाम हो, त्यो पनि राखेर हेरौँ। छैन है, not understood in the combination with DMS गरौँ त, छैन है, त्यो एक्सटर्नली गर्नु पऱ्यो तब त।
DLMS।
DLMS apt get update पनि राम्रोसँग रन भएन मेरो। हजुर भने त्यो एडाप्टर छ हजुरसँग, हेर्नु त एकचोटि। ए के आउँछ त्यसको ड्राइभर छ हेर्नु त, driver download for Kali Linux है। त्यसैले कुनै पनि एडाप्टर किन्नुभन्दा राम्रो के किन्नुभन्दा पहिला हेरिहाल्नु होला कि त्यसमा जस्तै त्यसले हाम्रो ड्राइभर जस्तै प्रोभाइड गर्छ कि नै, त्यो फिचरमा त्यसको हुन्छ, जस्तै त्यसले ड्राइभर हामीलाई प्रोभाइड गर्छ कि नै त्यो हेर्नुपर्छ है। त्यो भयो, प्रोक्सी हटाइदिएँ त मैले। यहाँ एउटा गिटहब पाएको छु होइन, यसलाई एकचोटि गरी हेरौँ है त। ए यो ड्राइभरले चाहिँ योहरू सपोर्ट गर्दो रहेछ है, टिपी लिङ्क आर्कर छ है, टिपी लिङ्क आर्कर नै सायद यो पनि हो। ल पहिला यसलाई गिट क्लोन गरौँ।
साथी सर होइन, त्यो राउटरहरू हुन्छ नि, कम्पनी वाइज फरक फरक हुन्छ होइन।
हजुर
मैले चाहिँ किन एउटा कम्पनीको राउटर मेरो इन्टरनेटमा छ, अर्को कम्पनीको राउटरमा जोड्नु मिलेन?
के भन्नु बुझेन।
दिनेछ, तर त्यसको लागि फेरि त्यसलाई रुट गर्नुपर्छ।
राउटर रुट गर्नुपर्छ? कसरी गर्नुहुन्छ?
के हो?
त्यो अब अरू कम्पनीले त दिँदैन रुट गर्न, त्यो आफ्नै युजरले बनाउनु।
त्यो चाहिँ ल्यापटपबाट गर्नुपर्छ
होइन,
त्यही भएर मैले बसामा एउटा अङ्कलको क्लास सिकेको थियो, अनि मसँग तपाईँको मेरो चाहिँ एन्टिना थिएन होइन, अनि ल्यापटप राउटर त जोड्छु भनेको के पनि दिएको।
त्यसको जुन कन्फिगरेसन हुन्छ नि गर्नु।
यो आर्ट्सको लागि मेमोरी डिस्क साइज कति रहेछ? 60 कि 80 सर? यो आर्ट्सको लागि डिस्क साइज कति रे? 60 कि 80?
डिस्क साइज त्यो त तपाईँमा निर्भर पर्छ नि जति दिनु।
कतिमा नाम पर्छ भन्ने वा ब्ल्याक ह्याट त रहेछ।
त के के एरर आइरहेको छ,
कति साथीहरू, सबै साथीहरू
साथीको साइड भइरहेको
खोइ हाम्रो कति साथीहरू चाहिँ
विज्ञान हरायो मेरो त, मेरो नोट लिएर गएको थियो विज्ञानले, आजसम्म देखा परेन।
गइसक्नु भएको थियो क्या, हामी त्यही कुरा भइरहेको थियो कि पहिला त त्यत्रो साइडमा
कहाँ गयो होला है के सर? खोइ कहाँ गयो है साथी? एउटा दिदी पनि थियो क्यारे होइन?
अँ, त्यो एउटा केटी मान्छे आउनुहुन्थ्यो नि, त्यो दुई दिन मात्रै आएर देखाएँ मैले होइन सर,
फर्स्ट ब्याचको होला सायद, मर्निङ ब्याचमा।
होइन उहाँहरूको ब्याचको हो।
मैले चाहिँ उहाँलाई तिनपल्ट मात्र, मैले जब म रेगुलर नै हो, मात्र बिचमा मात्र त्यहाँ
मैले तपाईँ एकचोटि चाहिँ थर्डको लागि के दिइहालेपछि मात्रै होला कि।
त्यति मात्र मैले ल्याएको
प्रायः म्याक्सिमम् यस्तो हुँदो रहेछ। मेरो एउटा दाइ त डिजिटल मार्केटिङ सिक्नु कलेजमा स्टुडेन्ट एडमिट भएको त 15-20 जना थियो, अहिले त 3-4 जना स्टुडेन्ट भयो। अब अनलाइनमा पनि छैन, फिजिकल छैन।
ब्ल्याक आर्ट्स है, भेट्यो नि लाइभ युजरको पासवर्ड सर। हो विदेश
यहाँ बसेर काम पनि छैन यहाँ त, अहिले त्यस्तै त्यस्तै गर्ने मान्छे,
नेपालमा बस्दा काम छैन।
इमान्दारी मान्छे है, त्यस्तै मान्छे।
यहाँ मलाई नै हेर्नु भन्छु।
हाम्रो रुद्र सर एकचोटि एक्सिडेन्ट हुने बित्तिकै आएर
त्यही हो।
म पनि हो, त्यही काम अघि ठाउँमा गएर राम्रो कमाएर आउनु
तपाईँ अलिकति हेजिटेट राख्नु न यार, ड्याङ्ग ड्याङ्ग नभनिदिनु।
होइन, रियालिटी हो नि होइन सर।
रियालिटी हो। कस्तो यहाँ त ड्राइभरै इन्स्टल भएन त।
ब्ल्याक आर्ट्स ल, आजदेखि ब्ल्याक आर्ट्स पनि सुरु भयो।
एक्सिडेन्ट होइन, त्यहाँ इक्जाम पनि दिन जानु छ क्या
सर भयो,
आज ए अँ अस्ति
होइन त्यहाँ के
ब्ल्याक आर्ट त खोजिँदैछ।
होइन, इक्जाम त लगभग सर्ट पिरियडमा सकेर आइहाल्छ के छैन।
अरे अझै बाँकी छ 3 मिनट।
त्यो भन्दा तपाईँलाई त्यसमा सिक्ने अलिकति आफ्नो मेरो एक्सिडेन्ट देखेको
के हो 2000
डाउनलोड
कुन बाइक?
हामीले जेब्रा क्रसिङ भगाउनु खोजेको आफू भित्तामा गएर।
ब्ल्याक आर्ट्समा 3000भन्दा बढी टुल र कस्टमाइजेबल नै आफ्नै लेभलमा गर्न मिल्छ।
यो बेस फ्रेमवर्क के हो? 11 हो कि डिम्याक्स?
तिमी यो सबभन्दा हार्डेस्ट ल्याङ्ग्वेज हो, के अरे अपरेटिङ सिस्टम हो इन्स्टल गर्न, होइन सर? ब्ल्याक आर्ट सबभन्दा हार्डेस्ट होइन इन्स्टल गर्नलाई? कसले पो मलाई भन्दै थियो। Language English, next, Kathmandu, Asia, next, default language.
हजुर एकचोटि हेर्नु त एलएसयुएसपी गरेर त्यो डाउनलोड हुन्छ कि नै
यसले किबोर्ड छ अङ्कलको त
हेर्नु त हजुर। एकचोटि एलएसयुएसपी गर्नु होइन, एलएसयुएसपी के आउँछ एकचोटि हेर्नु त।
फोन कताबाट
मैले त मोबाइल पनि कनेक्ट गरिसकेको छु, मोबाइल पनि आइरहेको छ।
के को
उहाँ अगाडि पछाडि
ए मोबाइल के भन्छ मोबाइलको त्यो एडाप्टर ए एलएसयुएसपी गरेर त ठिक छ, त्यसको ड्राइभर डाउनलोड गर्नु न, के त भइहाल्छ।
हजुर। अगाडि के गर्नु
यो kernel header are not properly install भनिरहेछ
सर? अगाडि कमान्ड अलिक सम्झाउनु न।
कुन वाला?
अब एलएसयुएसबी त गरिसक्यो, त्यहाँ
एलएसयुएसपी गर्नुभयो। अब एपिटी गेट त्यहाँ एउटा तपाईँलाई ब्राकेटमा त्यसको मोडल नम्बर देखाइरहेछ हेर्नु त।
देखाइरहेको छ मोडल नम्बर।
त्यो मोडल नम्बरलाई कपी गर्नुभयो,
पासवर्ड सो काली।
कपी गर्नुभयो। अब एपिटी गेट इन्स्टल गर्नु, एपिटी गेट इन्स्टल,
तपाईँको त त्यो हुन्छ नि त, ल्यापटपमा त्यो इन्स्टल
The password to the
apt get install अनि त्यो प्याकेजको नाम लेखिदिनु। यहाँ मेरो केही एरर आइरहेछ है, एकैछिन है, म यसलाई सल्भ गर्न कोसिस गर्छु।
change the password to the account change the password to the administrator account. कस्तो हो यो एडमिनिस्ट्रेटर?
सुडो पनि गर्नु सर।
सुडो गर्दा भयो, त्यो पर्मिसन डिनाइड माग्यो भने चाहिँ
इनभ्यालिड
त्यो भर्जनहरूको पनि इस्यु आइहाल्छ। जस्तै गिटहबमा जुन भर्जन हुन्छ नि त्यो यो लेटेस्ट भर्जनमा नकाम गरेला होइन, त्योहरू हुनसक्छ है। Try installing the header again, updated repository
invalid option get भनेको छ।
योमै गएर फायरफक्समा जानु
फायरफक्स अन गर्न
Next.
आइएसओ डाउनलोड गर्नु पर्छ। त्यही त।
यत्तिको स्पिडले चलाउनुपर्छ नेट भने चिज।
त्यो त अनप्याक त भएन, डाउनलोड भएन।
अनप्याकिङ, तर अनप्याकिङ गरेर नेट लाग्दैन, नेट लाग्दैन।
डाउनलोड भएपछि त्यसो आफै गर्ने र
होइन होला सायद, होइन होइन, यो त्यसै आफै हुने हो,
यो सिस्टममा अपलोड गर्नु।
सिस्टममा हो। हावा खाना त्यो भाइ पानी छ, चल्छ। ल अभिषेक गऱ्यो भने।
सर
अहिले त्यो ड्राइभर इन्स्टल भइरहेको छ, एकैछिन गरिरहेको छु।
के हो?
मेरोमा सर इनभ्यालिड अपरेसन सेट देखाएको छ, इनभ्यालिड अपरेसन सेट।
यो आर्चमा नि नर्मल कालीकै टुलहरू नि हुन्छ सर, बढी जस्तो सर। यो आर्चमा नि कालीकै टुलहरू हुन्छ।
हजुर, आर्क चाहिँ
मैले यहाँ एसक्युएल म्याप र मेटास्प्लोइट देखिहालेँ।
मैले त्यति युज गरेको चाहिँ छैन। Common header for Linux,
तपाईँको नजर लागेको छ त यार, बढेन 10 वर्ष अगाडि।
install header from a different kernel. If the header aren't available, you might install
खबर छ है।
apt-get install Linux header. त्यसको भर्जन हाल्नु पर्यो नि।
तपाईँले नजर लगाएर 10 वर्ष अगाडि बढेन यार, के गर्ने त?
पहिला
मैले मेटास्प्लोइट र एसक्युएल म्याप देखाइहालेँ मैले।
पहिला
तपाईँकोमा यार
यो कालीको टुलहरू पनि चल्छ सर।
यसलाई डेभलपर मोड अन गरेँ, त्यसपछि युएसबी थ्रेडिङ गरेँ।
ए युएसबी थ्रेडिङ त गर्नु लगाएर
मैले
तर यो फेरि
डेभलपर मोड अन
सबभन्दा पहिला डेभलपर चाहिँ युएसबी
प्रब्लम छ
धेरै प्रब्लम हुन्छ क्या
डेभलपर मोडको जुन जुन छ नि त्यो पनि अन गर्नुपर्छ दुइटै।
ब्ल्याक लिनक्स बापको बाप।
युएसबी डिबगिङ अन, युएसबी थ्रेडिङ। यसलाई डेभलपर अप्सन चाहिँ इनेबल गर्ने, 7 टाइम्स थिच्दै राख्ने।
गगनले गएर गुगलको डेभलपर अप्सन लिएर कोर्सेराको फ्री कोर्स लिइरहेको छ। 5 दिनमा एआई कोर्स लन्च गरेर त सही रहेछ। तर
आदिमै
ट्यागले
गुगलले फ्री के अरे फ्री
ए यो थ्री के हो पर्छ होइन?
त्यो 5 डेजको
5 डेजको फ्री हो। गुगल के अरे उसमा गएर गुगलमा गएर डेभलपरवाला अप्सन अन गर्नुपर्छ अनि दिन्छ, फ्रीमा दिन्छ।
के को
त्यो गुगलको डेभलपरवाला गऱ्यो भने कोर्सेराको क्या, गुगलको कोर्सेरा, त्यसमा मैले कोर्सहरू फ्रीमै पाउँछ। वेट गर्नुपर्छ काम लागेको कहाँ वेट गर्नु? कस्तो टाउको दुख्यो होला। त्यो मेटास्प्लोइट प्रो डाउन मेटास्प्लोइट त्यसलाई के गरेको छ त्यो मेटास्प्लोइट
भर्जनमा चाहिँ क्लिक गर्ने कि 7 टाइम्समा डेभलपर अप्सन आयो।
सर? त्यो ब्रुट फोर्स के अरे ब्रुट फोर्स प्रो नै उ भएन, इन्स्टलै भएन, त्यसलाई के गर्ने अब?
ब्रुट फोर्स हो कि बब सुट हो?
त्यो खालि स्लिम हुन्छ निक्ले निक्ले गर्छ।
म के ब्रुट फोर्स इन्स्टल भयो भनेर।
म खालि ब्रुट फोर्स
देखाउँछ नि खोलेर अन्त त्यो की हालेको की भनेको लाइसेन्स की, लाइसेन्स की गरेर म्यानुअल गर्नुपर्छ।
खालि आएर मलाई म्यानुअल त गरेन होला। म्यानुअल उसमा मैले सिधै उ गरेको डेफ र सोडा गरेको छु, एसएसएसटी एसटी के गरेको छ इन्स्टल गरेको बेला
त्यो म्यानुअलै गर्नुपर्छ क्या। म्यानुअल गर्नुपर्छ, अटो
मैले त गरेको छैन।
अब सायद लिनक्सको हेडर मेरो भर्खर डाउनलोड भयो,
अब के खाना मेरोमा त त्यही हट प्याकेज
ठिक छ। अब चाहिँ
अब के हुन्छ कि
इन्स्टल
इन्स्टल टु इन्स्टल सरलाई त हेर्नु त अड्याप्टर लेखेको छ। सर जानुभन्दा पहिले सबैले वाइफाई अड्याप्टर किनिराख भयो सरलाई भनेर सबै त्यो ड्राइभरहरू इन्स्टल गरिराख्नुपर्छ।
लाइसेन्स की गर्नुपर्छ, तर 2.4 मात्र हो।
2.4 2.5 सपोर्ट गर्छ नर्मल
त्यसमा त 2.5
2.4 2.5 को।
2.5 गर्न लिनुपर्छ बेसी प्याकेजहरू अनि उहरू ट्रान्सफर गर्नु फाइभै लिएर राम्रो होइन सर, 2.4 भन्दा त
5 लिँदा ठिक हुन्छ। त्यसमा 5 गिगाहर्ट्ज पनि सपोर्ट, त्यसमा अरू 5 गिगाहर्ट्ज पनि सपोर्ट गर्ने भयो नि त्यसैले।
प्याकेज चाहियो क्या, प्याकेज यहाँ चाहियो।
2.4 त अनि प्याकेजहरू अलि लामो भयो
अहिले त 6G चलाउँछु होइन, 5G 6G चल्न
6 त छैन नेपालमा छैन, 6G छ तर रियलटेकले दिन्छ र एडिरोसले अल्फा यिनीहरू तिनवटाले 6 दिन्छ तर नेपालमा छैन।
होइन, ड्राइभर डाउनलोड गर्नु।
त्यो वार्निङले के दिइहाल्छ।
वर्ल्डलिङ्कको त 6G data डाटावाला 6
ए होल्डिङ 6
अनि कन्फिगरै भएन उसको गुगलले
वर्ल्डलिङ्कले दियो, वर्ल्डलिङ्कले 6 लन्च गरेर 6 GB
6E कि 6G lunch गरेछ नि।
6 GB
6G
Gbps के होइन, त्यो स्पिड लिमिट स्पिड
जिबिएस होला
तर नेपालमा त त्यति 5G आएको छैन नि, जस्तो इन्डियामा त 5G आएको छ नि।
5G छैन।
नेपालमा 4G मात्रै हो।
त्यो ब्रोडब्यान्डले मात्र दिइरहेको छ नि।
4G पनि राम्रो चल्दैन।
4G ल्याउने 6G ल्याउने भनेर भन्दैछ।
ल अति अराजक ल्याएर
त्यो ब्रोडब्यान्डमा त ठिक छ, ब्रोडब्यान्डमा त ठिक छ नि, तर जुन डाटामा हुन्छ नि, डाटाहरूमा त्यसमा आएको छैन नि।
5G मात्र ल्याउने 6G
यार, 4G चलेर आएको छ। 6G
गाउँहरूमा 3G चल्दैन।
हाम्रोतिरको अनि एनटिसीको सिमको डाटा चल्दैन।
2Gबाट कल मात्रै चल्ने भने।
एनसेलको त झन्डै एनटिसीको डाटा।
बोर्डर साइडको एरियामा त अब टावर पनि रहँदैन, अब 1G या 2G के छ।
त्यही त।
एउटा त्यो किप्याडको मात्र मोबाइल छ, त्यसले मात्र सपोर्ट गर्छ, बाँकी एन्ड्रोइडमा एउटा पनि टावर हुँदैन।
एनसेल युज गर्नुपर्छ, एनसेलले ढाल्ला नि।
होइन, त्यो टुक ट्याक्क फोनले मात्रै हुन्छ, अरूबाट कल पनि जाँदैन।
त्यसमा त ऊ के अरे एयरटेलको सिम हुन्छ त, एयरटेलको सिम ढाल्ला नि त्यसमा।
अनि एयरटेलको सिम हुँदाखेरि त्यो उताबाट आउँछ,
नेटवर्कको पावर चाहिँ स्ट्रङ हुन्छ नि है अरू।
2Gमा बस्छ नि त त्यसको।
बढी त एयरटेलकै सिम युज गर्छ नि बोर्डर साइडमा त, एयरटेलले आइदिइहाल्छ।
होइन, स्मार्ट वाइफाई अफ हुन्छ।
मसँग छ त एयरटेल र जियोको छ,
जब
जियोको
5G चल्छ मजाले त्यहाँ।
त्यो अप्सन त्यसको लागि
सिमको डाटा चल्छ र?
कहाँ यहाँ चल्दैन, चल्छ,
इनबिल्ट फङ्सन पाउनु।
चल्छ चल्छ।
टावर चल्छ, मेसेजहरू आउँछ तर कल चाहिँ आउँदैन।
कल आउनको लागि त्यसको प्याकेज किन्नुपर्छ
त्यो प्याकेज किन्नुपर्छ, त्यो रोमिङ गराउनुपर्छ।
सरले अम्बानीलाई धनी बनाइदिनु भयो अब।
होइन। एयरटेल त अझै
होइन, कुनै कुनै मेरो एकाउन्ट जस्तै म बेङ्गलोरमा थिएँ नि, त्यो कुनै कुनै एकाउन्ट अहिले पनि मसँग जस्तै वाट्सएप भयो अनि योहरू मेरो इन्डियन नम्बरले पनि छ कि, त्यो लगइन गर्नुपर्छ, फेरि रिचार्ज गर्नै पर्छ कि।
अँ, त्यही हो।
सबै लक हुँदैन।
तिनीहरूको फिचरै खराब छ यस्तो, एक महिनाको रिचार्ज गऱ्यो होइन, फेरि एक महिना जस्तै मतलब के मन्थली प्याकेज मात्रै लिनुपर्छ है, नेपाल जस्तो यस्तो 20 रुपियाँ 100 रुपियाँ रिचार्ज गर्न मिल्दैन के।
नेपालमा पनि त्यही सिस्टम ल्याइरहेको थियो, तर विरोध गरेर त्यो रोक्यो।
कहाँ एनसेलको सिम राखिहाल्यो नि।
तर अहिले पनि सर जुन नयाँ सिम छ नि एनसेलको, त्यसमा त्यो लागु छ।
अँ, त्यो चाहिँ छ, पैसा हालेर आउने, पैसा
हो, त्यो मन्थली प्याकेज
पैसा हाल्नु अनि त्यो चल्छ महिना दिन या हप्ता दिन, अनि त्यसपछि
हालेर नि ब्यालेन्स
15 दिन हो।
हप्ता दिनको पनि हुन्छ कि
महिनापछि फेरि
एमाउन्ट अनुसार हुन्छ।
पहिला एनसेलको 3 दिनको लोन लिँदा 49 रुपियाँ लिन्थ्यो, अहिले 99 रुपियाँ लिन्छ,
एमाउन्ट अनुसार।
पहिला चाहिँ
101 रुपियाँ काट्छ
100 रुपियाँको लोन
एनसेलकै मात्रै थियो, थिएन, अहिले एनसेलकै होइन।
कसले लिन्छ? मैले अस्ति कति गाह्रै गरेर लिएको मैले।
अर्कोबाट उता कल जाने, उताबाट यता कल जाने क्या, कम
त्यो सब
अहिले चाहिँ केही पनि नहुने, अहिले केही पनि नहुने, कल पनि आउनु आउनु जानु जानु।
गरिदिन्छ।
के हो यसको त ड्राइभरै इन्स्टल भएन त।
भएन चल्दै भएन।
ए
होइन, पहिला दिनलाई चाहिँ वान वे हुन्छ, त्यसपछि चाहिँ टु वे
लास्टै
त्यो दिएको छ नि डेढ जग्गा नि, त्यो त्यो डेढ आउँछ होला, त्यो बेला चाहिँ दुइटै बन्द भएपछि आउँछ।
होइन। अँ, त्यही हो। त्यसपछि एक हप्तालाई इन्कमिङ चाहिँ हुन्छ, कन्टिन्यू फेरि
अरू नै ड्राइभर इन्स्टल गर्नु होला जस्तो छ, यसले त कामै गर्दैन।
अँ।
दुइटै बन्द हुन्छ, गर्न मिल्दैन, आउनु मिल्दैन।
यहाँ त भन्दैछ सर यो ड्राइभर त यो स्यामसङ मोबाइल मात्र सपोर्ट गर्छ अरे भनेर।
त्यो इन्स्टलेसन पेज प्याकेज म्यानेज एरर डिले
ड्राइभरको इस्यु एकदमै गाह्रो इस्यु हुन्छ क्या, ड्राइभरको इस्यु एकदमै खराब इस्यु हुन्छ क्या ड्राइभरको चाहिँ।
फेलर अपडेट तपाईँ
एमआई कम्पनी
ठुक्क
चाइना कम्पनी
आँखा लगाइहाल्यो नि
राम्रो चाहिँ त्यो होइन, अरू
होइन। मसँग पुरानो जो एउटा स्यामसङ थियो नि, त्यसलाई रुट गरेको थियो,
तपाईँको आँखा लाग्यो
भन्छ ऊ।
त्यसबाट चाहिँ वाइफाईहरू ह्याक गर्न सजिलो हुन्छ।
इन्स्टलेसनै मारेन।
तपाईँले गर्नु मतलब कतिचोटि गर्नु खोजेको त्यो के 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 गरेर
मैले स्यामसङलाई रुट गरेको थिएँ, स्यामसङ चाहिँ मजाले हुन्छ कि अरू मोबाइल हुँदैन।
सामसङ यो नोकियाहरू हुन त गाह्रो पाएको जुन पायो त्यही मोबाइलहरूमा
स्यामसङ पहिला केबाट
त्यसको अपरेटिङ सिस्टम अलिकति फ्लेक्सिबल छ, रुट गर्न दिन्छ। अरूले
होइन,
म्यानुअल हान्नु
के गर्दा
पहिला चाहिँ त्यो बुटलोडर के गर्नुपर्छ, डेभलपर अप्सनमा गएर त्यति गरेर दिन्छ ऊ त्यसमा नि
सजिलो।
होइन, अहिले सिम्पली युज गर्नु त डेभलपर अप्सनमै गरेर 7 टाइम्स गर्दा भइहाल्छ।
भयो।
यो के गरेको यसलाई
दुई भर्जनमा
धेरै पनि अप्सन छ कि बुटलोडर के भन्नु भयो बिर्सेँ।
कसरी हेरिदियो फाइल? यो त ऊ होइन,
गर्ने this
बुटमा हामीले कति दिएको छ?
यो एडप्टर मसँग भएको भए ड्राइभरहरू हालेर आउँथेँ, आज मात्र एडप्टर उहाँले ल्याउनु भएन, ड्राइभर पनि हाल्नु।
हाल्यो।
मोबाइलको आयो ड्राइभर,
होइन नि,
मोबाइलको आएन।
मोबाइलको आएन।
मोबाइलले चाहिँ यदि रुट गऱ्यो भने सायद दिन सक्छ है मोबाइलमा चाहिँ,
लिनक्स फेरि हेऱ्यो लास्टै हेऱ्यो भएन भने
अब सायद हुन्छ है।
डेभलपर अप्सन अफ गरेर
लास्टै प्रब्लम हुन्छ भनेर सुने मैले।
उता युएसबी
इन्स्टल गर्नु सक्दा हार्डै इन्स्टल गर्नु गाह्रो हुन्छ भने अरू हेरौँ न, होला नि केही न केही त।
किन लेख्दा
भर्खर भिएममा गरिरहेको छ ब्रो।
धन्न भिएममा बाँचिरहेको जस्तै डुवल बुट हुँदा त म सिकिसक्थेँ थियो होला। विन्डोज टक्क उडिसक्थ्यो होला।
दाइको वाइफाई ह्याकिङ गर्न सिक्यो भने चाहिँ धेरै छ।
काम छैन हौ ह्याक गरेर नि।
कहाँ ह्यान्डसेक फाइलहरू हुन्छ,
ह्यान्डसेक फाइल क्याप्चर गरेर मात्र ह्याक गरेन नि ब्रो। त्यसलाई डिकोडरलाई लास्ट टाइम लाग्छ कि त्यही हो, त्यसपछि हो मेन।
झन् 3 युज गरेर WPA3 वा
के को
अघि त सफ्टवेयर छ भन्नु नि।
ह्यान्डसेक फाइल क्याप्चर गरेको
त्यो होइन, त्यो पासवर्ड थाहा पाउँदा कतिवटा छ के के छ भनेर हजुरले थाहा भने हल्का छिटो हुन्छ कि, नत्र लास्ट टाइम लाग्छ।
ल बल्ल आयो है। ल बल्ल ड्राइभर यसको इन्स्टल भयो होइन। ड्राइभरको इस्यु एकदमै खराब हुन्छ है, बहुत टाइम लाग्छ ड्राइभर है। त्यो टुलहरूमा बल्ल WLAN 0 देखाइने यहाँ।
यार सरहरू काम
अब म if config गर्छु नि, ए के भयो, म्यानेज गर्नु अहिले हेर्छौँ।
म्यानेज मोडमा रहेछ, म्यानेज मोडमा रहेछ।
ल WLAN 0 आयो नि मेरो। अब के if config गर्दाखेरि अघि चाहिँ यति यहाँ 0 अनि लोकल होस्टमा देखाएर चाहिँ अब चाहिँ यो त्यसको पनि एडाप्टरको नाम देखाइदियो नि, बुझ्नुभयो। अब चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि यसको दुईवटा मोड हुन्छ, एडाप्टरहरूको दुईवटा मोड हुन्छ, एउटा म्यानेज मोड हुन्छ, एउटा मोनिटर मोड हुन्छ है। म्यानेज मोडमा चाहिँ हामीले सिम्पल त्यो इन्टरनेट एक्सेस मात्र गर्न मिल्यो, ठिक छ। अनि एउटा मोनिटर मोड हुन्छ, मोनिटर मोडले चाहिँ अरू नेटवर्क हामीले चाहिँ मोनिटर गर्न मिल्यो, के भइरहेछ अरू नेटवर्कमा, कुन कुन डिभाइसहरू छ, कुन कुन डिभाइसहरूले के छ भनेर हाम्रो मोनिटर मोड गर्न मिल्यो। ल अब त्यो हेर्नको लागि पहिला हामी के अरे IW config गर्छौँ है। IW config गरिसकेपछि कुन चाहिँ एडाप्टरसँग कुन चाहिँ मोड छ हामीले हेर्न मिल्यो। त्यहाँ चाहिँ के WLAN 0सँग कुन चाहिँ मोड यसको के छ, म्यानेज छ नि यसको मोड। त यो मोडलाई हामीले के गर्नु पऱ्यो, मोनिटर गर्नु पऱ्यो है, ठिक छ। मोडलाई के गर्नु पऱ्यो, मोनिटर गर्नु पऱ्यो। मोडलाई मोनिटर गर्ने दुईवटा वे हुन्छ हामीसँग, अटोमेटेड वे पनि हुन्छ, म्यानुअल वे पनि हुन्छ है। ल पहिला म्यानुअल वे हेरौँ, त्यसपछि अटोमेटिक हेरौँ है। ल म्यानुअल वेमा तपाईँले के गर्नु पहिला के गर्नु पऱ्यो भनेदेखि WLAN 0लाई पहिला सटडाउन गरिदिनु पऱ्यो, त्यसको मोडलाई चेन्ज गरिदिनु पऱ्यो, अनि फेरि सटडाउन गरेको त्यसलाई पावर अन गरिदिनु पर्छ, के हामीले पावर अन गरिदिनु पऱ्यो। यो चाहिँ म्यानुअल मोड भयो। अनि अटोमेटिक मोडमा चाहिँ हामी एउटा टुल युज गर्छौँ होइन, एयरमन एन्जिन भन्ने। अनि एयरमन एनजीले चाहिँ हामीलाई त्यो अटोमेटिकली सबै काम गरिदिन्छ, यो के मोनिटर मोड हाल्ने अटोमेटिक त्यसले गरिदिन्छ है। ल पहिला म्यानुअल मोडवाला हेरौँ है त। म्यानुअल मोड गर्नको लागि पहिला तपाईँले if config अनि WLAN 0 down गर्नु होला। If config WLAN 0 down, यो चाहिँ त्यो एडाप्टरलाई सटडाउन गर्नको लागि चाहिँ। ल पर्मिसन not denied म सुडो गर्छु, सुडो पहिला सबैभन्दा राम्रो म सुडो एसयु नै गरिहाल्छु होइन, रुट पर्मिसनै लिइहाल्छु। रुट पर्मिसन आयो नि। अब IW config, ल यो म्यानेज मोडमा छ। अब if config WLAN 0 down होइन, WLAN 0 down भयो, यो एडाप्टर मेरो डाउन भयो अहिले। अब यसको मलाई के भन्छ मोडलाई चेन्ज गर्छु भनेपछि IW config लेख्नु होला, IW config WLAN 0 mode monitor, यो कमान्डले चाहिँ हामी मोनिटर मोडमा त्यसलाई लगाइदिन्छौँ है। ल यो कमान्डमा रन भयो। अब त्यसपछि के गर्नु पर्यो, त्यो एडाप्टरलाई फेरि के अप गर्नु पर्यो नि, त्यो फेरि if config WLAN 0 up. अब एडाप्टर हाम्रो अप भयो। अब चाहिँ IW config हामी हेर्छौँ भने नि, IW config ए यसको मोनिटर मोड आयो नि यहाँ, भनेपछि यो तिनवटा कमान्ड पहिला डाउन गर्ने त्यसको, अनि फेरि IW config कमान्डले युज गरेर त्यसको मोनिटर मोड हाल्ने, फेरि if कन्फिगले अप गरिदिने, अनि फेरि हामी IW config हेर्छौँ नि, त यसको मोड के भयो, मोनिटर भयो। अब यो एडाप्टर हाम्रो रेडी छ त्यो नेटवर्कलाई मोनिटर गर्नको लागि, बुझ्नुभयो। ल अब के गरौँ भनेपछि अब स्टार्ट गरौँ है त। अनि के अटोमेटिक वे पनि मैले भनेको तिनीहरू देखाउँछु भनेर, यो चाहिँ म्यानुअल वे भयो। अब यसलाई फेरि म जस्तै म्यानेज मोडमा लग्छु है, फेरि म के गर्छु भनेपछि सेम कमान्ड डाउन गर्छु, पहिला म डाउन गर्छु अनि त्यसलाई म्यानेज मोडमा लगिदिउँ है, मोड म्यानेज होइन, त्यो अटोमेटिक मोड देखाउनको लागि चाहिँ फेरि यसलाई अप गरिदिउँ। अब के IW कन्फिगमा हेर्छु भने ए यसको म्यानेज भयो नि। अब यसलाई के गर्नु पऱ्यो, मलाई के मोनिटर गर्नु पऱ्यो, म के अटोमेटिक वेबाट भनेपछि के एयरमन एनजी भन्ने टुल आउँछ है, एयरमन एनजी। अनि तपाईँले के गर्नु पऱ्यो, एयरमन एनजी WLAN 0 एकचोटि दिएर हेरौँ है के हुँदो रहेछ। स्टार्ट गर्नु पऱ्यो, ठिक छ, एयरमन एनजी स्टार्ट गर्नु पऱ्यो, यसलाई त्यो मोनिटर मोडमा हाल्नको लागि मात्र है। Airmon NG start WLAN 0 है, एयरमन एनजी स्टार्ट WLAN 0 गरेपछि त्यो WLAN 0 एडाप्टरलाई चाहिँ यसले मोनिटर मोडमा हालिदिन्छ। यो एउटा टुल हो हाम्रो होइन। एयरमन एनजीभित्र धेरै टुलहरू पर्छ है, एयरमन एनजी जस्तो एउटा प्याकेज मात्र हो है, त्यसको भित्र धेरै टुलहरू पर्छ, ठिक छ। ल मैले स्टार्ट गरिसकेपछि यसले चाहिँ त्यो मोनिटर मोडलाई पहिला यसलाई हाल्छ। ल ए मोनिटर मोड इनेबल भनिदियो नि। अब म के IW config हेर्छु भने ए म के मोनिटर मोड आयो नि, हामी डाउन पनि गर्नु परेन, केही पनि गर्नु परेन नि। तपाईँले यो कमान्डले चाहिँ डाइरेक्ट त्यसले हामीलाई मोनिटर मोडमा लगाइदिन्छ, बुझ्नुभयो। ल ल भयो। अनि यो गर्नुभन्दा पहिला हामीले यो टुल युज गर्न, अब चाहिँ हामीले पहिला ट्यागिङ गर्नुभन्दा पहिला जस्तै वाइफाई रिलेटेड अथवा यो टुल रिलेटेड कुनै अर्को प्रोसेस चलिरहेको छ कि छैन भने त्यो पहिला त्यसलाई बन्द गर्नुपर्छ है। कुनै अर्को प्रोसेस चलिरहेको छ कि छैन, यो टुल हामी त युज गर्छौँ एयरमोन एनजीलाई अहिले। अब यो टुलले चाहिँ अरू कुनै प्रोसेस चलाइरहेको छ कि छैन भने त्यो गर्नको के सुरुमा एकचोटि अब एउटा रेकमेन्डेड नगर्दा पनि भयो, तर रेकमेन्डेड हो, चेक गर्नु होला, चेक अनि किल गरिदिनु होला। चेकले चाहिँ चेक गर्ने भयो कुन कुन अरू कुनै प्रोसेस चल्दैछ, त्यो किल गरिदिनु पर्छ हामीले।
त्यो किलले त त्यो हामीले के गरेको त्यो अफ हुन्छ
ल के एयरमोन एनजी रिलेटेड चाहिँ मतलब एयरमोन एनजी रिलेटेड प्रोसेसहरू चाहिँ बन्द हुने भयो। जस्तै हामीले एउटा वाइफाईलाई एट्याक गऱ्यौँ होइन, फेरि अर्को गर्दैछ भनेपछि यो मतलब यो कमान्ड रन गरौँ अलिकति राम्रो हुन्छ,
अगाडिको बन्द हुने भयो, अगाडिपट्टिको बन्द भएर अब नयाँ
नयाँ आउने भयो। ल अब एकचोटि आयो के आइडब्लु कन्फिग हेऱ्यौँ, त्यो एडाप्टर म ठिक छ मोनिटर मोडमा छ। अब एयरमोन एनजीभित्र एउटा अझै टुल हुन्छ हामीसँग, एरोडम्प एनजी भनिन्छ त्यसलाई है। एरोडम्प एनजीले चाहिँ हामी के गर्छौँ कि हाम्रो मोनिटर गर्छौँ कुन कुन वाइफाईमा के के चलिरहेछ भनेर, त्यो चाहिँ एरोडम्प एनजीले गर्छौँ है। ल यो एयरमोन एनजीले के गर्छौँ हामी, त्यो एउटा टुलको जस्तै कम्बिनेसनको एउटा नाम हो, प्याकेजको नाम हो जस्तै बुझ्नु होला। ल अब एरोडम्प एनजी है, एरोडम्प एनजी, अनि तपाईँले आफ्नो त्यो एडाप्टरको बस नाम लेखिदिनु पऱ्यो यसरी, एरोडम्प एनजी अनि एडाप्टरको नाम लेख्नु पऱ्यो है। ल अब म एन्टर हान्छु यहाँ। ल अब यता हेर्नु, अहिले कुन कुन यहाँ वाइफाई सबै लिस्ट भइरहेछ नि, यति धेरै वाइफाईहरू यहाँ लिस्ट भइरहेछ। ल अब के गर्छु म यहाँ, अब तपाईँले एउटा हटस्पट पनि अन गर्दा भयो, ठिक छ। ल म यता हटस्पट अन गर्छु है। अब किन म यता, ल तपाईँले गर्दा
उहाँलाई केही चकचक पारेन।
हुन्छ। ल अब किन हामी यहाँ हटस्पट अन गर्छौँ भनेपछि अब अरूको हामीले वाइफाई जस्तै फर इक्जाम्पल हामीले क्र्याक गऱ्यौँ, ठिक छ, तर तिनीहरूको फर इक्जाम्पल WPA3 हुनसक्छ नि, WPA2 हुनसक्छ, अब तिनीहरूले पासवर्ड हल्का एट the rate symbol के के सिम्बल आइदिएको हुनसक्छ नि।
त्यो भ्यान्छ
त्यति बेला के भयो, त्यसलाई क्र्याक गर्दै गर्दै हाम्रो यो भइहाल्छ नि, टाइमै लस भइहाल्छ नि। त हामी हटस्पटमा हल्का सिम्पल पासवर्ड राख्नु हल्का ठिक छ कि हल्का क्र्याक भइहालोस्।
होइन सर, मलाई त गाह्रो छ।
1 2 3 4 5 6 7 8 9 10।
ल बुझ्नुभयो। अब तपाईँको हटस्पटको नाम यहाँ
यति राख्दा हुन्छ।
के हो, कहाँ छ?
1 2 3 4 6।
अब ह्याकरलाई
अब यस्तो हुन्छ, मतलब यस्तो हुन्छ के भन्छ क्र्याक गर्नेको दुईवटा तरिका हुन्छ, ठिक छ। एउटा चाहिँ हामीले के गर्नु पऱ्यो, म्यानुअली त्यो वर्ड लिस्ट एउटा बनाएर एउटा फाइलमा चाहिँ अब त्यसमा 10 लाख पासवर्ड 20 लाख पासवर्ड हामीले स्टोर गराइदिने, ठिक छ। अब सबै पासवर्ड त्यो फाइलसँग चेक गरेर जुन पासवर्ड हाम्रो त्यो म्याच भयो त्यो भइहाल्छ, त्यो त हाम्रो वर्ड लिस्टको भयो। अनि एउटा अझै के हुन्छ, ब्रुट फोर्सिङ हुन्छ। ब्रुट फोर्सिङमा चाहिँ हामीले के गर्नु पऱ्यो भनेदेखि सबै पासवर्ड कम्बिनेसन चेक गर्नु पऱ्यो कि, त्यसमा धेरै टाइम लाग्छ होइन। तर एउटा हामी फाइलमा यदि हामीसँग पासवर्डहरू स्टोर छ भनेपछि त्यो फाइलमा यदि हाम्रो पासवर्डहरू स्टोर छ भनेपछि त्यो फाइललाई यदि हामी चेक गर्छौँ भने त्यो फाइलको एक एक पासवर्डहरू छिटो छिटो चेक गर्छौँ, त्यो एउटा मिल्यो भने त्यो हाम्रो पासवर्ड निक्लिने भयो। यदि त्यो फाइलमै हामीसँग पासवर्ड नभएको छ भनेपछि हामीले के गर्नु, ब्रुट फोर्सिङ गर्नु पऱ्यो कि, बुझ्नुभयो। ल हजुरको कुन हो यसबाट नाम?
सर यति राख्दा ठिक हुन्छ होला।
थकाली खाना घर हो कि
मेरो हेर्नु थाहा छ मलाई।
कहाँ छ?
क्रिएटिभ सिजिएस
26 years.
अघि यहाँ छ यो होइन, साइबर ग्रुप ह्याकर,
कसले सक्छ
यो त कम्पनी हो क्या हो?
अब ग्रुप त बनाउँछ त ब्ल्याक एन्ड ह्याकरको
ल अब यसलाई म स्टप गर्छु है, यसलाई म कन्ट्रोल सी गरेर स्टप गर्छु है। ल अब तपाईँको यो बस बिएसएसआइडी हामीले जान्नुपर्छ है, त्यो म्याक एड्रेस जस्तै यसको बिएसएसआइडी हामीले नोट डाउन गर्नुपर्छ। जस्तै यो क्रिएटिभ सिजिएचको नाम हामीलाई केही पनि चाहिँदैन, ए WPA2 छ नि, ल ठिकै छ। ल अब यसको बिएसएसआइडी हामीले यहाँबाट लिइहाल्यौँ है, बिएसएसआइडीलाई म कपी गरिहाल्छु, ठिक छ।
च्यानल कुन छ यहाँको? च्यानल
च्यानल कता छ?
च्यानल
यो च्यानल हाम्रो च्यानल 1मै चल्दैछ, केही छैन।
1
ल च्यानल भनेको बस बाटो जस्तै बुझ्नु, जस्तै एउटा हाइवेमा जस्तै बाटोहरू हुन्छ नि, दुईवटा लेन हुन्छ नि, त्यस्तै जस्तो जति वाइफाई काम गर्ने त्यो लेनहरूमा काम गर्छ कि, त्यसो च्यानल बुझ्नु होला, त्यसले केही फरक पर्दैन।
यही यत्रो
तर यदि 5 गिगाहर्ट्जको छ भने त्यसमा 40वटा चाहिँ च्यानल हुन्छ, अनि यदि हाम्रो 2.4 गिगाहर्ट्ज छ भने त्यसमा 18वटा मात्रै च्यानल हुन्छ है।
जे जे डाउनलोड टाक्दै डाउनलोड
तपाईँ इन्टरभ्यूहरू पनि सोधिन्छ है, यो 2.4 गिगाहर्ट्जमा कतिवटा च्यानल हुन्छ भनेर, भन्नु अलिक 18वटा हुन्छ। अनि 5 गिगाहर्ट्जमा चाहिँ 36वटा, कुनैमा कुनैमा 48वटा, कुनैमा 24वटा यस्तो हुन्छ है।
मेन चाहिँ 18 हुन्छ होइन सर?
अब हामीले के गर्नु पऱ्यो भनेदेखि यसको बिएसएसआइडी त हामीले कपी गऱ्यौँ नि, यसको बिएसएस
यो WPA 3को लागि त क्र्याक गर्दा गाह्रो हुन्छ होला।
बहुत गाह्रो हुन्छ। सबैभन्दा इजी WEP को हुन्छ है, वायर्ड इक्विभ्यालेन्ट प्राइभेसी भनिन्छ, वाइल्ड इक्विभ्यालेन्ट प्राइभेसी कि वाइल्ड इक्विभ्यालेन्ट प्राइभेसी नै होला सायद, वाइल्ड इक्विभ्यालेन्ट अनि वायर्ड इक्विभ्यालेन्ट प्राइभेसी ठिक छ ल, वाइड इक्विभ्यालेन्ट प्राइभेसी भनिन्छ यसलाई चाहिँ। यो चाहिँ के ओल्ड मोडलहरूको त्यो ल्यापटपहरू के हुन्छ राउटरहरूमा हुन्थ्यो। यसको पासवर्ड चाहिँ के हुन्थ्यो कि त्यो ह्यान्डसेक फाइलमा चाहिँ त्यो इन्क्रिप्टेडै हुँदैन थियो, पहिला पहिला यो हुन्थ्यो, बस टेक्स्टमा गइहाल्थ्यो होइन। कसैले त्यो ह्यान्डसेक फाइललाई क्याप्चर गर्थ्यो नि त्यसले इजिली क्र्याक गर्न सक्थ्यो, किनभने इन्क्रिप्सन त्यसमा एप्लाई थिएन, त्यो पासवर्ड इन्क्रिप्ट गरेर जाँदैन थियो। तर हाम्रो डब्लुपिएबाट चाहिँ वाइफाई के प्रोटेक्टेड एक्सेसबाट चाहिँ के वाइफाई प्रोटेक्टेड एक्सेस यो अब यो टेक्नोलोजीबाट चाहिँ हाम्रो के भयो कि पासवर्डहरू इन्क्रिप्सन हुन थाल्यो है। तर डब्लुपिएको इन्क्रिप्सन पनि एकदमै त्यो क्र्याक गर्न एकदमै इजी हुन्छ, सो के भन्छ सेकेन्डमा क्र्याक भइहाल्छ। त्यसैले WPA2 पनि आयो, त्यसको अपग्रेड भर्जन WPA3 चाहिँ अहिले क्र्याक गर्न हल्का हार्ड हुन्छ है। WPA3सम्म चाहिँ, WPA2सम्म चाहिँ हल्का इजी नै हुन्छ है।
डब्लु त
म्याक्सिमम् सर WPA2 मात्रै छ नि
म्याक्सिमम् यहाँ WPA2 नै छ।
ओल्ड लिस्ट बनाएर नै ह्याक हुन्छ होला सायद। डब्लु त सर ओल्ड लिस्टले नै ह्याक हुन्छ।
2 चाहिँ गर्न मिल्छ केही हदसम्म, तर 3 चाहिँ हुँदैन।
फेरि अब नेपालीहरू
सर। नेटमा अनसिन भएको
नेपालीहरू त सक्दैन,
हजुर
जुन हाम्रो नेटवर्कहरू देख्नुहुन्छ नि, लुकाएको हुन्छ नि, त्यो
त्यसको यहाँ छ नि, यहाँ लेन्थ 0 भन्ने छ नि, यो तपाईँ हिडन नेटवर्कहरू हो।
लुकानेहरूको लागि थाहा छ, नेपालीहरूको लागि
ए हिडन नेटवर्क
त्यो
सोसियल इन्जिनियरिङ गर्नुपर्छ, किनकि उनीहरूको घरको छोरी केटालाई पनि आफ्नो घरमा पनि
अब हामीले के गर्नु पऱ्यो भनेदेखि एरोडम्प एनजी फेरि लेख्नु पऱ्यो। ल यता हेर्नु अब, ल
युनिभर्सहरू पढ्छ
अब यता हेर्नु, अब के एरोडम्प एनजी हामीले लेख्नु पऱ्यो। अब हामीले अब डब्लुल्यान अघि हामी कुन कमान्ड युज गरेको थियौँ?
अब नजर नलाउनु है, अब नजर नलाउनु आइहाले।
एरोडम्प एनजी WLAN 0 use गरेको थियौँ नि। अब चाहिँ के गर्नु पऱ्यो, एरोडम्प एनजी लेखेर हामीले बिएसएसआइडी लेख्नु पऱ्यो। बिएसएसआइडी हामी चाहिँ यो मैले कपी गरेको छु नि। अब जुन वाइफाईको तपाईँलाई मोनिटर गर्नु छ, यो त हामीले सबै वाइफाईलाई मोनिटर गरेको नि। अब एउटा स्पेसिफिक वाइफाईलाई जस्तै मलाई मोनिटर गर्नु छ भनेपछि यो गर्नु पऱ्यो है। ल बिएसएसआइडी मैले हाल्नु पऱ्यो, त्यसपछि अब च्यानल हाल्नु पऱ्यो है। ल यसरी माइनस सी अथवा माइनस च्यानल दिएर च्यानल 1मा यो रन गर्दैछ नि, यो यहाँबाट हेर्नु पऱ्यो च्यानल कुन चाहिँ च्यानलमा वर्क गर्दैछ। ल मैले च्यानल पनि दिएँ। अब त्यसपछि त्यहाँ एडाप्टरको हाम्रो नाम लेख्नु पऱ्यो, यसरी WLAN 0, ठिक छ। WLAN 0 WLAN 0को द्वारा हामी गर्न चाहन्छौँ भनेर त्यसको मोनिटरिङ। अब यो मोनिटरिङ गरिराख्यो भने के गरिराख्दाखेरि चाहिँ यसको एउटा फाइलमा हामीले सबै कुरा स्टोर गराउनुपर्छ, ठिक छ। त्यसको लागि माइनस राइट लेख्नु होला। माइनस राइट लेखेर अब कुन चाहिँ फाइलमा हामीलाई स्टोर गराउनु त्यो फाइलको बस नाम दिनु होला। ल म के दिन्छु भनेपछि ह्याक दिइहालेँ। ल बुझ्नुभयो, ह्याक दिइहालेँ है। ह्याक नामको फाइलमा चाहिँ हाम्रो जति पनि हामी मोनिटरिङ गर्छौँ नि यो वाइफाई रिलेटेड चाहिँ यो बिएसएसआइडी मैले हालेको छु नि, स्पेसिफिक तपाईँको बिएसएसआइडी कसको हो, यो क्रिएटिभ के भन्छ सिजिएचको हो नि। यो वाइफाईलाई जस्तो मोनिटर अब स्टार्ट गर्छौँ नि, अब यो वाइफाईलाई मोनिटरिङ स्टार्ट गरेपछि त्यो मोनिटरिङको डाटाहरू चाहिँ हामी ह्याक नामको फाइलमा स्टोर गराउँछौँ। अब यही मतलब अब त्यही डाटाहरू त्यसमा त्यही डाटाहरूमा एउटा त्यो ह्यान्डसेक फाइल पनि आउने भयो कि। ल अब यसलाई स्टार्ट गर्छौँ है त। डब्लुआर राइट के भयो, के भन्छ स्ल्यास स्ल्यास हो है, के भन्छ ड्यास ड्यास हो है, मैले एउटा मात्रै ड्यास दिएको थिएँ माथि। ल ए अब के भयो, यो तपाईँको यहाँ नाम आयो नि, यो वाइफाई रिलेटेड तपाईँको मोनिटरिङ स्टार्ट भयो। अब यहाँ कुन कुन स्टेसन भनेको चाहिँ कुन कुन डिभाइसहरू कनेक्ट हुन्छ नि, त्यो कनेक्सन डिभाइसहरूको कनेक्टेड डिभाइसहरूको यहाँ हामीले देखाउने भयो।
त्यो कुन कुन मोबाइलले कनेक्ट भइरहेको छ भनेर थाहा हुनु पऱ्यो।
अब हामीले अब हाम्रो के उद्देश्य के हो, अब हाम्रो उद्देश्य के हो,
कनेक्ट गर्नु
पासवर्ड पत्ता लगाउनु।
पासवर्ड पत्ता लगाउने होइन, ह्यान्डसेक फाइल क्याप्चर गर्ने हो नि।
तपाईँको पासवर्ड चाहियो,
त्यो फाइलको भित्र पासवर्ड हुन्छ नि पछि। अब ह्यान्डसेक फाइल मलाई के भने त दुईवटा तरिकाबाट हामीले लिन मिल्यो नि। कोही नयाँ यदि डिभाइस कनेक्ट हुन्छ भने त्यसले त ह्यान्डसेक फाइल सेयर गर्छ राउटरसँग, तपाईँको राउटरमा तपाईँको मोबाइल भयो नि, तपाईँको हटस्पटसँग सेयर गर्छ, त्यति बेला यसले क्याप्चर गरिहाल्छ। अब अनि एउटा चाहिँ हामी के तरिका गर्न मिल्यो, कुनै कुनै डिभाइसहरू कनेक्ट भएको छ भने अब एउटा डिभाइस त डिस्कनेक्ट गरिदिनु पऱ्यो। एउटा डिभाइसलाई हामीले डिस्कनेक्ट गरेपछि त्यो डिभाइस फेरि अटो कनेक्ट गर्छ नि, त्यो फेरि त्यसले सेयर गर्छ आफ्नो ह्यान्डसेक फाइल।
त्यो मान्छे कोही मान्छेहरू धेरै छ भने कोही मान्छे त्यहाँ आउट हुनु पऱ्यो त्यो कोठाबाट, कि त कोही मान्छे नयाँ कोही मान्छे
नयाँ आउनु पऱ्यो, नयाँ आउनु पऱ्यो, बस त्यो गेटबाट कोही छिर्नु पऱ्यो के, बस त्यो गेटबाट कोही छिर्नु पऱ्यो,
नयाँ ढोका आउनु
त्यो नेटवर्कभित्र कोही पस्नु पऱ्यो।
बस्नु पऱ्यो। अब तपाईँले अब कोही नयाँ एउटा डिभाइस कनेक्ट गर्नु, त्यसले ह्यान्डसेक फाइल यहाँ क्याप्चर गरिहाल्छ। ह्यान्डसेक फाइल क्याप्चर गरिसकेपछि यहाँ के डब्लुपी ह्यान्डसेक बनाएर देखाउँछ यहाँ माथि चाहिँ।
भनेपछि अरू टाइममा चाहिँ
ए एउटा नयाँ आयो,
आइसक्यो। ल को हो यो?
को आउनुभयो?
पेन राखेर
तर फेरि हाम्रो ह्यान्डसेक फाइल क्याप्चर भएन है, सायद उहाँको त्यो फोनकै त्यो लोकल होस्ट हुनसक्छ सायद है, त्यो लोकल होस्ट पनि हुनसक्छ है, किनभने यहाँ ह्यान्डसेक हाम्रो क्याप्चर भएको छैन है, यहाँ त ह्यान्डसेक लेखेर आइहाल्छ है।
तपाईँ फायरवाल गर्नु
को कनेक्ट हुनुहुन्छ?
को कनेक्ट हुनु,
पासवर्ड
पासवर्ड त मलाई थाहा
यो उहाँको त्यो लोकल होस्ट पनि हुनसक्छ है।
स्क्यान
ए अरे बेलुका फाइलहरू सरले सेन्ड गर्छ।
हुँदैन।
एउटाले सरलाई ऊ के अरे आरोप लाग्यो,
त्यो ब्लक लिस्टहरू के हाल्नुपर्छ कि, त्यो लिमिटहरू हाल्नुपर्छ कि।
सरलाई एउटाले आरोप लाग्थ्यो अरे फेसबुक आइडी ह्याक गरेर आयो भनेर।
अहिले त 6G technology पनि आउँछ त हटस्पटमा, त्यो इनेबल छैन नि।
अलिक गाह्रो छ कि पासवर्ड।
सहयोग।
त्यस्तो पासवर्ड राखेर
के भयो?
झोलालाई नि झ्याउ लाग्यो बस्नलाई।
सर, यो पासवर्ड युज गर्न मिल्छ मिल्दैन? पासवर्ड युज गर्न मिल्छ मिल्दैन
मिलिहाल्छ
मिलिहाल्छ नि, आउँदैन।
भन्नाले यहाँ केही समस्या त आउँदैन नि।
अहिले सजिलो हुन्छ हौ यता।
1 2 3 4 5 राख्दैन, झन् वर्ड लिस्ट नै चाहिँदैन। नेपालमा त वर्ड लिस्ट काम गर्दैन होला सायद।
काम गर्छ
कुनै कुनै बेला।
सोसल इन्जिनियरिङ नै गर्नुपर्छ, किनकि त्यहाँ त घरको कुकुरको नाम, छोरीको नाम राख्छन् पासवर्डमा। अनि
नम्बर राख्न सक्छ।
हाम्रै घरकोमा नम्बर राख्छ नि त अनि।
त्यही हो, पर्छ गर्नुपर्छ।
सर, भयो
भयो, कनेक्ट भयो एकजनाको। ल म यसलाई के पासवर्ड चेन्ज गर्नु एकचोटि म फेरि गर्छु है त। ल म फेरि मोनिटरिङ स्टार्ट गर्छु है।
ल हेरौँ है त को छ।
ल यो भयो तपाईँको कनेक्ट।
त्यो अर्को ट्याबबाट डिअथेन्टिकेट गर्ने।
एकैछिन पहिला त्यो कनेक्सन हुन्छ, कनेक्टै गर्नुभएको छैन?
भइसक्यो एउटा डिभाइस त।
एउटा डिभाइस कनेक्ट भइसक्यो।
भइसक्यो।
ल ल अब पहिला म्यानुअली गरेर हेरौँ। पहिला म्यानुअली एकजना डिस्कनेक्ट गरेर अन गर्नु होइन, डिस्कनेक्ट गरेर फेरि कनेक्ट गर्नु म्यानुअली होइन, त्यसपछि डिअथेन्टिकेसन गर्छौँ है।
मैले अन गरेको होइन, आहा।
कनेक्सन तपाईँ अर्को नेटवर्क कनेक्ट भएको अलिक स्ट्रङ।
स्ट्रङ खालको।
होइन, जस्तै अहिले के हुन्छ भन्दाखेरि यो मुभी भयो होइन, त्यो डाटा चल्ने खालको त्यो चाहिँ दिइहाल्दो रहेछ कि आफै।
त्यो गर्नु मिल्छ हुँदैन है। 5G भने चाहिँ घरमा आफ्नो ठाउँ पऱ्यो भइरहेको छ भने।
म त फर्गटै हालिदिन्छु त्यस्तो केसमा।
होइन, मैले अहिले चाहिँ त्यो आफै रिकनेक्ट नगर भनेर राखेको छु, तर त्यही हो।
त्यो वर्ल्डलिङ्कमा चाहिँ के हुन्छ कि त्यो डुवल बान्ड सेलेक्ट गर्न मिल्छ नि हामीले, जस्तो 5G र 2. गिगा एउटै SSID बनाइदिन्छ कि वर्ल्डलिङ्कमा चाहिँ,
मैले त वर्ल्ड
तर भाइनेटले चाहिँ त्यस्तो गर्दैन।
बरु बाहिर हिँड्दाखेरि फ्री वर्ल्ड दियो त्यो
एउटा पनि कनेक्ट भएछ।
त्यो
तपाईँको हटस्पटै लागिरहेको छ, केही गडबडी छ,
फ्री वाइफाई थाहा छैन त्यस्तो।
बाहिर चोकतिर हुन्छ नि, बस पार्कतिर फ्री वर्ल्ड डर त लागिरहेको हुन्छ।
त्यसको लागि मोबाइल नम्बर दिइराख्नुपर्छ। अनि
आयो।
WP ठिक छ कि WP to WP
भएन त, क्याप्चरै भएन।
क्याप्चरै आयो।
त्यसमा त गर्ने होइन होला।
डिअथेन्टिकेट गर्नु।
दुईवटा डिभाइस एउटा कि 5G गर्छ अरे।
हेर अर्को भइहाल्यो।
एकैछिन है,
5G गर्ने
5G नगर्नु, ठिक छ होइन,
3.4।
बेलुका
ए, अर्को कनेक्ट भयो।
त्यहाँ एक्सेस होला है बेलुका।
त्यस्तो रेन्ज नै उडेर हौ।
ल ठिक छ, भएन। अब हामीले के गर्नु, एकजना डिस्कनेक्ट गरेर एकजना त्यो कनेक्ट गर्नु त फेरि त्यो ह्यान्डसेक क्याप्चर हुन्छ कि नै। हामीले अब कसैले फाल्न पनि मिल्यो होइन, तर यदि म्यानुअली पहिला गरेर हेरौँ, एकजना डिस्कनेक्ट गरेर होइन अनि कनेक्ट गर्नु भएन एकचोटि के आउँछ।
होइन होइन,
त्यो कनेक्ट अटोमेटिकली
फर्के नेटवर्क गर्नु पर्दैन, बस त्यो के भन्छ
गर्ने होइन।
मैले वाइफाई अफ गर्नु अन गरिसक्यो, फेरि कनेक्ट गर्नु के रहेछ।
कनेक्ट भइसकेपछि देखाएन। ए उहाँको त्यो हटस्पटले फेरि त्यो पासवर्डहरू चेन्ज गर्नुभयो नि, सायद त्यसैले पनि हुनसक्छ।
मैले चेन्ज गरेको थिइनँ, मैले
बिचमा त्यो चेन्ज गर्नुभयो नि बिचमा
यो वेब तिन कुने कि हानौँ सर ट्याम्मै लगाएर।
भयो कनेक्ट त।
कनेक्ट भयो, कोही क्याप्चर भएन त ह्यान्डसेक।
डिअथेन्टिकेट
डिअथेन्टिकेसन गरेर त्यही हो। ल म यसलाई के भन्छ भनेपछि अब डिअथेन्टिकेसन हामीले के भन्छ म्यानुअली गरेर भएन नि, अब के भन्छ यहीँबाट अब फालौँ है त त्यो डिभाइसलाई चाहिँ हामीले के गरौँ भनेपछि यहीँबाट डिस्कनेक्ट गराइदिउँ है त, भयो। ल अब तपाईँको म्याक एड्रेस कुन यो वाला हो अन्जित बसन्तजी? यो चाहिँ यो वाला सायद लोकल होस्ट लागिरहेछ मलाई है, यो सायद लोकल होस्ट मलाई लागिरहेछ, केही छैन।
होइन, दुईजना कनेक्ट भएको छ नि, दुईवटा भयो, दुईजना कनेक्ट भएको छ नि।
दुवैजना।
ल अब के गरौँ, अर्को म टर्मिनल खोज्छु, ठिक छ। ल
पज
88 वाला नि। ल अब म अर्को टर्मिनल खोलेँ होइन, अब म के गर्छु कि यो डिभाइसलाई यहाँबाट डिस्कनेक्ट गर्छु है त। डिस्कनेक्ट गरेपछि उसले कनेक्ट गर्न फेरि कोसिस गर्छ, ल डिस्कनेक्ट गर्छु है त। फेरि लस्ट भयो त तपाईँको
कनेक्टेड
होइन, लस्ट भइरहेछ,
कनेक्टेड।
लस्ट फेरि बढ्न थालेछ त। ल म तपाईँलाई के भन्छ कनेक्ट डिस्कनेक्ट गर्नेको कमान्डमा देखाइरहेको छु।
सबैले आँखा लाग्छ
एयरप्ले एनजी लेख्नु होला, ठिक छ।
Black
एरिप्ले एनजी, एरिप्ले हो कि एयरप्ले एनजी हो,
Hydra.
AIRE play NG. अब यहाँ तपाईँले डिअर्थ दिनु पऱ्यो, कतिवटा प्याकेटसम्म चाहिँ तपाईँले डिअर्थ गर्नुहुन्छ। त्यहाँ पिङ गर्छौँ, पिङ गर्दाखेरि प्याकेट सेलेक्ट गर्छौँ, 10 प्याकेट 20 प्याकेट माइनस सीले। त्यस्तै डिअथेन्टिकेट कतिवटा प्याकेटसम्म चाहिँ तपाईँलाई डिअथेन्टिकेट गरेर तपाईँ 100 लेखिदियो भने जबसम्म 100वटा प्याकेट जाँदैन है तबसम्म तपाईँको डिअथेन्टिकेट हुने भयो। ल मैले अलिकति सानो नै प्याकेट लिन्छु, ल म 15 लिइहालेँ, ठिक छ। ल अब एक मध्ये यदि एक सेकेन्डमा एउटा प्याकेट गयो भने 15 सेकेन्डसम्म तपाईँको त्यो के यो म्याक एड्रेस चाहिँ कनेक्ट गर्न मिलेन, बुझ्नुभयो। ल त्यसपछि अब के माइनस तपाईँले ए दिनु पऱ्यो, माइनस ए चाहिँ एक्सेस पोइन्ट भनिन्छ। एक्सेस पोइन्टमा त्यो बिएसएसआइडी तपाईँले दिनु पऱ्यो है, यो बिएसएसआइडी तपाईँको वाइफाईको त्यो बिएसएसआइडी दिनु पऱ्यो, म्याक एड्रेस। ल त्यसपछि माइनस सी भनेको क्लाइन्ट दिनु पऱ्यो तपाईँले, क्लाइन्टमा चाहिँ हामीले यो टाइप गर्नु पऱ्यो है। ल मैले टाइप गरेँ, कुन चाहिँ यहाँ कपी गर्न चाहिँ मिल्दैन, त्यहाँ रनिङ प्रोसेस छ नि त्यसैले कपी गर्न चाहिँ मिल्दैन।
कस्तो आँखा लगायो के भन्नु दिदीमा गयो, तपाईँको आँखा लगाइहाल्छ नि, तपाईँको आँखा लगाएर काम गर्ने ठिक
C8 कति छ E161,
पाइन्छ।
ठिक छ। माइनस एमा मैले के दिएँ, वाइफाईको त्यो दिएँ म्याक एड्रेस होइन। माइनस सीमा क्लाइन्ट, जुन चाहिँ क्लाइन्ट हामीलाई डिस्कनेक्ट गर्छ त्यो दिएँ मैले, ठिक छ। ल ए कति 88 46 04 CE 68 E1 61 होइन, ठिक छ।
E1
ल अब चाहिँ यसलाई म अनि त्यसपछि तपाईँले माइनस ए माइनस सी ल WLAN 0 दिइदिउँ लास्टमा चाहिँ, WLAN 0। ए सुडो हालो भनिरहेको छ है, सुडो हालिदिन्छु म लास्टमा। ल पासवर्ड सोध्यो, ए यसलाई अथेन्टिकेसन स्टार्ट के डिअथेन्टिकेसन स्टार्ट गरिदिनु भयो है। 15वटा जबसम्म प्याकेट जाँदैन तबसम्म डिअथेन्टिकेसन यसले स्टार्ट गरिदिनु भयो। ल
डिस्कनेक्ट।
ए उसको लस्ट यहाँ आइसक्यो, लस्ट यहाँ बढिरहेको छ नि, अब डिस्कनेक्ट हुने भयो। ल नकनेक्ट नगर्नु, कनेक्ट नगर्नु, उसले आफै कनेक्ट गर्न कोसिस गर्छ जब यो भइहाल्छ नि।
नगर्नु
अर्कोमा कनेक्ट भइरहेछ, अर्को वाइफाईमा
ए अर्कोमा कनेक्ट भइसक्यो, ठिक छ। ल म डिअथेन्टिकेसन यहाँबाट बन्द गर्छु है त, डिअथेन्टिकेसन यहाँबाट बन्द गरेँ। ल अब तपाईँले फेरि कनेक्ट गर्नु त आफै म्यानुअली, किनभने त्यो त अर्को के त अर्कोमा कनेक्ट भइहाल्यो नि। ल कनेक्ट भयो,
भनेपछि यो त हामीले कोही व्यक्तिको आउने जानेको पोस्टिङ गर्नै पर्ने हुन्छ। कनेक्ट भइरहेको व्यक्तिबाट नै डिस्कनेक्ट गर्नु त्यो क्याप्चर गर्छ नि त्यो कनेक्ट।
कनेक्ट गर्ने भयो
भयो, कनेक्ट भयो, तपाईँ क्याप्चर भएन है।
हटस्पटको नहुने
हटस्पटको हुन्छ त्यस्तो इस्यु छैन। फ्रेम त आइरहेको छैन, तर त्यही त्यो ह्यान्डसेक चाहिँ क्याप्चर गर्न सकिरहेको छैन, त्यो टुलको इस्यु पनि हुनसक्छ। ल के न के अर्को कुनै हटस्पट गरौँ न तबसम्म। ल गर्दा भयो। ल कहाँ गयो क्लाउड, यति नै लिस्ट छ,
कुमार 12
आउनु दिन्न त त्यसपछि। सेकुवा सकुवा
अरू केही गरौँ न सर एकचोटि। त्यो मदन लाल के हो
दुर्गा वाइफाई
हाम्रो यहीँ क्लाउड छैन, रेडमी 12 बस मेरै हो क्या, मेरै नाम छैन, मेरो
कि त होराइन इम्प्लोइमा
बुझ्नुभयो। त्यो कमान्डहरू चाहिँ नोट डाउन गर्नु होला है।
हाम्रो त्यहाँ छैन सर।
त्यो तपाईँले त्यसो पावर पनि हेर्नु पऱ्यो कति टाढा छ भनेर, ठिक छ। त्यो कति टाढा छ भनेर हेर्नु पऱ्यो।
सबभन्दा पावर भनेको माथिको फर्स्टको हुन्छ होइन सर?
-1 -1 भएर चाहिँ कति भयो?
केएफसी
-1 भएर खोइ टाढा नजिक भयो, नजिक होला।
नजिक भयो नि, जति बढ्यो भयो त्यति टाढा भयो। हाम्रो त देखाइरहेको छैन त, मेरो पनि हटस्पट छ त। फेरि बन्द गरेर फेरि गर्नु त।
क्लाउड निकाल आएर हाम्रै आयो त्यो पिएस फाइबर नेट यो काम लाग्ने थिएन, यसलाई के गर्नु
गइहाल्छ।
यस्तो गरौँ, तपाईँले यस्तो गर्दा भयो होइन, अनि त्यो योवाला सिम्बल दिनु होला, अनि एउटा फाइलमा राइट गराइदिनु त्यसलाई, ठिक छ। ल म के गर्छु कि म ल वाइफाई नेम डट टिएक्सटीमा चाहिँ राइट गराइदिन्छु, ठिक छ। ल अब यसको सबै त्यो डाटाहरू चाहिँ वाइफाई नेम डट टिएक्सटीमा राइट हुने भयो, ठिक छ। म अब यसलाई कन्ट्रोल सी गरिदिन्छु। अब क्याट कमान्ड युज गरेर तपाईँले के गर्न मिल्यो, वाइफाई नेम डट टिएक्सटीलाई एक्सेस गर्न मिल्यो। ए क्याट अब चाहिँ यो क्लाउड नेपाल आएन यहाँ तल, क्लाउड नेपाल डिएस फाइबर नेट जुन जुन त्यसले क्याप्चर गर्न सक्यो त्यति बेला त्यो आयो। ल अब यसको बिएसएसआइडीलाई हामी ट्राई गरौँ है त, यसको बिएसएसआइडीलाई हामी ट्राई गरौँ। ल अब के अब कुन कमान्ड युज गर्नु पऱ्यो हामीले, यसको बिएसएसआइडीलाई बस अनि च्यानललाई फरक हालिदिनु पऱ्यो। बिएसएसआइडीको ठाउँमा यो हालिदिन्छु, अनि च्यानलको ठाउँमा च्यानल यसको कुन च्यानलमा छ, 5 च्यानलमा छ नि, च्यानल नम्बर 5मा छ, अनि ह्याक अघि नाम फाइल बनाइसक्यो होइन। ल ह्याकिङ राखिदिउँ। ल यसमा पहिलेदेखि एउटा सिस्टम एउटा मात्र कनेक्ट छ होइन, दुईवटा कनेक्ट छ। ल अब एउटालाई हामीले के गर्नु पर्यो, डिअथ गरिदिनु पर्यो एउटालाई।
मेरो होला।
ल त्यही एउटालाई डिअथ गरिदिउँ है त।
मेरो ह्याकिङ पुरै होला।
ल अब त्यही के एयरप्ले एनजी, अब डिअथ तपाईँ जतिवटा डिअथ पठाउनु छ, अनि के माइनस एमा चाहिँ तपाईँले के पठाउनु पर्यो, त्यो वाइफाईको नाम पठाउनु पर्यो, ठिक छ। अनि माइनस सीमा चाहिँ तपाईँले के पठाउनु पर्यो, के क्लाइन्टको आइपी पठाउनु पर्यो नि। ल म क्लाइन्टको आइपी पठाइदिन्छु, के क्लाइन्टको म्याक एड्रेस, आइपी होइन म्याक एड्रेस। ल कुन चाहिँ क्लाइन्टमा चाहिँ जुन चाहिँ धेरै, कुन चाहिँ क्लाइन्टमा चाहिँ जुन चाहिँ धेरै फ्रेम आइरहेको छ नि त्यो क्लाइन्ट हामी सेलेक्ट गर्छौँ है। जस्तो एकैछिन है, लास्टमा चाहिँ धेरै फ्रेमहरू ट्रान्सफर भइरहेछ नि, उसैलाई हामी डिस्कनेक्ट गरिदिन्छौँ है।
लास्ट
ल CC 47
4 0 C1
40 C1 2F 5 6 होइन।
2 F 5
ल
सबै।
एकैछिन है, T6 भएछ, 5 6 2F अनि 5 6। ल भएन। अब यसलाई एन्टर गरिदिउँ है त। उसको लस्ट भयो नि, यहाँ लस्टमा धेरै बढ्यो नि प्याकेट, भनेपछि उसको डिस्कनेक्ट भयो होइन।
कसको
अब उसले कनेक्ट गर्न कोसिस गर्छ एकैछिन।
कसको
डिएस फाइबर नेट त हो होइन,
मेरोमा चाहिँ
यस्तो हुनसक्छ। फेरि ऊ डिभाइस छ नि अरू नेटवर्कमा कनेक्ट भइहाल्छ नि, त्यही समस्या हुन्छ।
त्यो चाहिँ समस्या हुन्छ हाम्रो भएको।
त्यो त्यही एउटा
अब सबै त्यही सबै के सबै यो सबै क्लाइन्टहरूमा ट्राई गर्नु पऱ्यो जसले त्यो गरिदिन्छ नि, तब हाम्रो यहाँ लेखेको आइहाल्छ कि अटोमेटिकली। यहाँ त्यो के भन्छ डब्लुपिए के ह्यान्डसेक फाइल के भने क्याप्चर बनाएर लेखेको आइहाल्छ कि। जब त्यो लेखेको आइहाल्छ तपाईँले बुझ्नु कि तपाईँसँग फाइल आयो, फाइललाई म क्र्याक गर्ने पनि तपाईँलाई कमान्ड देखाइरहेको छु, अनि प्र्याक्टिस गर्नु होला है।
त्यो चाहिँ कसैको साथीको
म यसलाई स्टप गर्छु है। यो डिअथेन्टिकेसनलाई मैले स्टप गरेँ, त्यो डिस्कनेक्ट गर्ने प्रोसेसलाई। अब उसले यदि कनेक्ट गर्यो भने आउने भयो है।
मान्छे
सबैलाई डिअथेन्टिकेट गरिदिनु,
उसको फ्रेम त यति नै छ नि, उसले कनेक्ट चाहिँ
कसको डिभाइस थियो
होइन, सबैलाई डिअथेन्टिकेट गरिदिनु हुन्छ।
गरेको छैन सबैलाई।
भने सबैलाई भन्नु
-0 हो कि के थियो?
क्लाइन्टमा चाहिँ जिरो यस्तो यस्तो हुन्छ होला, यस्तो यस्तो सायद
क्लाइन्टमा
होइन,
त्यो त उस्तो
सबै डिस्कनेक्ट गर्नु
मिल्छ होला।
त्यसो
सबैलाई मिल्न त मिलिरहेछ।
ब्रोडकास्ट
वायरलेस क्लाइन्ट 1C, यसको हेल्प हेरौँ न त, के एयरप्ले एनजीको हेल्प हेरौँ है त। एयरप्ले एनजी, ल
सबैलाई डिस्कनेक्ट हुनु सजिलो न, एकछिन कोही कोही आइहाल्छ नि।
यता हेरौँ, यसको हेल्प हेरौँ है त। एयरप्ले एनजी माइनस माइनस हेल्प गरौँ है त। ए यहाँ के भनिरहेको छ, माइनस माइनस डिएचमा चाहिँ हामीले प्याकेटहरू सिलेक्ट गर्न मिल्यो नि।
-0,
अनि त्यसपछि अरू कुन कुन छ हामीसँग,
फेक के अरे फेक एपिआई अरे।
होइन माथि आइदिएछ। ए माइनस सीमा चाहिँ हामीले डेस्टिनेसन दिनु पर्यो। यो चाहिँ सोर्स म्याक एड्रेस एकैछिन है। माइनस बीमा बिएसएसआइडी दिनु पर्यो, ठिक छ। यो चाहिँ म्याक एड्रेस के के भनिरहेछ, minus M minimum packet length.
Minus be त होइन, डिसेबल एबी
-0 रहेछ। -0 NG -0 0 अनि -ए अनि बिएसएसआइडी र इन्टरफेस नेम हुन्छ।
यहाँ त कुनै माइनस जेरोको अप्सनै छैन त फेरि। एयरप्ले एनजी
-0 डिअथेन्टिकेट गर्नु।
-0
हजुर, -0 अनि स्पेस 0
0,
स्पेस स्पेस अनि
ए आइहाल्यो। यो पनि एउटा ह्यान्डसेक क्याप्चर भयो नि। यसरी तपाईँ लेखेको आउँछ है।
कसको गयो कसको
अब कसैले यदि अब कनेक्ट गर्यो होला नि, जस्तो के भन्छ उसले त गरेको छैन, ठिक छ। यो जुन क्लाइन्ट थियो नि हाम्रो, ऊ चाहिँ जब के भन्छ उसको 1481 अघि पनि थियो होइन, 1481 अहिले पनि छ। अब के उसले भइहाल्यो, के गइहाल्यो होइन।
पढ्नु
त्यो फ्रेम बढेपछि हामीले बुझ्न मिल्छ कि त्यो कनेक्ट भएर केही के डाटा यताउति गरिरहेछ। यहाँ क्याप्चर भयो नि डब्लुपी ह्यान्डसेक।
अब ह्यान्डसेक निस्क्यो, अब के गर्ने त?
अब यो ह्यान्डसेकलाई चाहिँ हामीले क्याप्चर के भन्छ के गर्नु पऱ्यो, यसलाई म स्टप गरिदिन्छु। अब म जब एलएस गर्छु नि त मैले यसमा कुन चाहिँ फाइल मैले हालेको थिएँ, ह्याकिङ नामको फाइल हालेको थिएँ नि।
ह्याकिङ
अब तपाईँले ह्याकिङ रिलेटेड फाइलहरू हेर्नु पऱ्यो।
ह्याकिङ।
यहाँ छ नि ह्याकिङ 1.cap भयो, त्यसपछि ह्याकिङ 1 डट यो लग भयो नि। अनि अरू कुन कुन छ ह्याकिङ रिलेटेड, ए ह्याकिङ 1.kismet.csv भयो।
ह्याकिङ 01
यो सबै तिनीहरूको अरू अरू डाटाहरू पनि स्टोर हुन्छ, ठिक छ। त्यो प्याकेटहरूको इन्फर्मेसन पनि स्टोर हुन्छ। मेन हाम्रो क्याप्चर फाइल चाहिँ यो हो है, डट क्याप लागेको हुन्छ नि, त्यो चाहिँ हाम्रो के हो क्याप्चर, त्यसमा चाहिँ ह्यान्डसेक फाइल हुन्छ है। ह्यान्डसेक फाइल यदि क्याप्चर हुन्छ भने त्यो डट क्याप फाइलमा स्टोर भइहाल्छ।
ठिक छ। डट क्याप नामको फाइलमा चाहिँ स्टोर भइहाल्छ है।
यहाँ चाहिँ के के हुन्छ?
अब यसलाई हामीले क्र्याक गर्नु पर्यो।
यसलाई फेरि क्र्याक गर्नुपर्छ।
अब तपाईँले के यही हाम्रो थोरै पासवर्ड हो नि, यो फाइलको भित्र चाहिँ पासवर्ड छ के।
म त यहीँ
अहिले त ह्यान्डसेक मात्र गर्नु
ह्यास गर्छ ह्यास चेक गर्छ कि
मैले चाहिँ यहाँ फोल्डरभित्र सबै देखाउँछ होला।
त्यसरी कहाँ त्यहाँभित्र जानुपर्छ।
त्यस्तो हुन्छ कि यहाँभित्र एउटा ह्यास जस्तो हुन्छ होइन, यसो पासवर्डहरू चेक गर्छ, त्यसको ह्यास र यो म्याच गर्नु खोज्छ कि।
त्यसलाई मिलाउनु पर्छ क्या।
ल अब हामीले यहाँ के गर्नु पर्यो भने चाहिँ ब्रुट फोर्सिङ गर्न त अब धेरै टाइम लाग्छ नि। ब्रुट फोर्सिङमा चाहिँ के हुन्छ कि यसले सबै कम्बिनेसनको पासवर्ड यसले चेक गर्छ होइन। जस्तो ए चेक गर्ने भयो, फेरि एबी चेक गर्नुभयो, एबिसी चेक गर्नुभयो, एबिसिडी चेक गर्ने भयो, सबै चेक गर्ने भयो कि यसले ब्रुट फोर्सिङमा चाहिँ। त्यसमा टुलहरू हामीले के के हाइड्राहरू युज गर्न मिल्छ
भोलि बरु भोलि ट्राई गर्नु पर्ला।
अहिले यो पासवर्ड फाइल बनाउनु पर्ला, पासवर्ड थाहा छैन।
होइन। अहिले एकचोटि त्यो के भन्छ हामीले त्यो पासवर्डहरूको फाइल जस्तो कि म तपाईँलाई देखाउँछु त्यो कहाँ स्टोर हुन्छ। ओपन फोल्डरमा जाउँ, पासवर्डहरूको लिस्ट हुन्छ कि जस्तो एउटा फाइलमा चाहिँ 10 लाख पासवर्ड हुन्छ, एउटा फाइलमा 20 लाख पासवर्ड हुन्छ। त्यो फाइलहरू हामीले युज गर्दा भयो है, त्यो कमन पासवर्डहरू हुन्छ।
त्यो एउटा काली छ, इन्स्टल आउँछ त।
जस्तै फाइल सिस्टममा गएर तपाईँले युजरमा जानु होला, त्यसपछि सेयरमा जानु होला, युजर सेयर अनि वर्ड लिस्ट भन्ने फोल्डर हुन्छ, वर्ड लिस्ट। ए यहाँ तपाईँको के के को रिलेटेड तपाईँलाई चाहियो, जस्तो यहाँ रक्यु.txt छ नि, यसलाई म पहिला एक्सट्र्याक्ट गर्छु है।
लिनक्समा यसमा
यो चाहिँ धेरैजनाले युज गर्ने एउटा फाइल हो। यसमा चाहिँ के
नेपालीहरूलाई चाहिँ मिल्दैन।
नेपालीहरूलाई मिल्दैन।
हुन्छ कि धेरै त्यो फोल्डर के फाइलहरू हुन्छ है। जस्तो यहाँ कता गयो,
अनि अघि हामी त ह्याकिङ भन्ने पनि होइन, फाइलको नाम त।
यो अर्को फाइल हो, यो पासवर्डको लिस्टको फाइल हो,
यो अर्को भाइ, यो बाप पनि बाप हो क्या।
यसमा पासवर्डहरूको फाइल हुन्छ के।
मान्छे त्यो ह्याकिङकै फाइल भएर बस्छ होला नि त।
सिम्पल
यसलाई म पहिला एक्सट्र्याक्ट गर्छु अनि एक्सट्र्याक्ट गरिदिइहाल्छु यहाँ।
अब सिम्पल बुझ्नु
ल you don't have permission,
यो बाउ पनि बाप भएर सुन्दरमा भन्नु होला।
यस्तो गरौँ, यहाँ एउटा टर्मिनल ओपन गरौँ अनि एलएस। अब टार फाइललाई अनजिप गर्नु पऱ्यो नि हामीलाई, अनजिप र ल सुडो
सुदोमै राख्नुपर्छ।
यो त आउँदा
ल
सुदोले पनि
ए जिप फाइल चाहिँ यसले गर्दो रहेछ। तब गनजिप गरौँ एकचोटि, गनजिप पनि एउटा
भगवान् शान्ति नहोस्।
ल अब यसले एक्सट्र्याक्सन स्टार्ट गर्नु। ए आयो नि, अब यहाँ रक्यु.txt आयो नि, यसको भित्र हेर्नु, यो मतलब यो फाइलको भित्र हेर्नु है।
अनि त्यस्तै भयो।
बाफ्रे बाफ त
मैले त ल्यापटप सटडाउन गरेर अन गरेर
फाइल क्याप्चर गर्न बुझ्नुभयो नि, फाइल क्याप्चर भएपछि तपाईँको अब पासवर्डको फाइल आइहाल्यो नि। अब त्यसलाई तपाईँ जसरी पनि त्यो पासवर्ड हामीले त्यसलाई क्र्याक गर्नु पर्यो।
आउँ बाबु चेक गरेर
राति जाने बित्तिकै उहाँले वाइफाईबाट भेटिन्छ। ल यति चाहिँ फिक्स हो।
तर अनलाइन गर्नु मिल्छ भन्नुहोस् न।
डुवल बुट भयो भने चाहिँ अलग हो।
होइन, त्यो अनलाइन नै यो क्याप्चर फाइल पठाएर
ए वेबसाइटहरू होला।
जस्तो यो फाइलहरू छ नि, यसमा आएर छैन है, त्यो खुलिरहेको छैन।
वेबसाइटमा।
क्लिन युआरएलहरू युज गर्छौ नि, युआरएल क्लिन गरेर त्यस्तै होला।
चेकिङ इन कोडिङ चेक गर्ने टाइम हो यो हल्का ठुलो फाइल छ कि त्यसैले
अन्त एकछिन पर चाहिन्छ ह्याकरहरूलाई पेसेन्ट चाहिन्छ मेन त सबैभन्दा कुरा भनेको।
यो
ह्याकिङमा पेसेन्ट भएन भने त्यो मान्छे हस्पिटल बिरामी भएकै हो।
अर्को फाइलमा देखाउँछु तपाईँलाई है। ए यसमा जस्तै यो फाइल एउटा छ यो मसँग, यसमै नजर परेछ तपाईँलाई।
ओ I love you रे ल तिनमा I love you. तिम्रो मान्छे कहाँ जाँदै हेर्नु र
ल यता हेर्नु, यसमा जस्तै यति फाइलहरू यो पासवर्डहरू छ नि। अब यो हामीले यस्तो फाइलहरू के अनलाइन पनि डाउनलोड गर्न मिल्छ है, तर त्यो काली लिनक्समा चाहिँ डिफल्ट यति यसमा कति फाइल दिएछ, कति धेरै फाइलहरू दिएछ नि, के भन्छ यो पासवर्डहरू दिएछ नि।
सुपर फाइल
यो पासवर्डको लिस्ट हामीले त्यहाँ एप्लाई गर्दा भयो त्यो फाइलमा चाहिँ।
2 लाख छ त, 2 लाख छ।
हजुर के छ,
गरे हुन्छ
अनि त्यही हो 2 लाख।
2 लाख जति छ। अब मतलब के भन्छ त्यो रक्यु.txt चाहिँ 10 लाख जति हुन्छ होइन, त्यो अघि एउटा फाइल छ नि, त्यो पनि हामीले युज गर्न मिल्यो, ठिक छ। अब यो पनि फाइल हामीले युज गर्न मिल्यो यदि यसको पासवर्ड मतलब यसमा जुन पासवर्ड छ त्यो फाइलमा जुन पासवर्ड चाहिँ म्याच भयो भने हामीले पासवर्ड हेर्न मिल्यो, ठिक छ। त्यही हो, नभए तपाईँले त्यो ब्रुट फोर्सिङ गर्नु पऱ्यो, एक एक पासवर्ड सबै चेक गर्नु पऱ्यो, अथवा एउटा फाइलमा एउटा पासवर्डको लिस्ट बनाएर त्यसलाई हालिदिनु पऱ्यो होइन चेक गर्नको लागि, त्यसले त्यो हल्का फास्ट पनि हुने भयो।
के इन्स्टल गर्नु यो ओपन गर्नु
ल अब के गर्छु कि म चेकिङ स्टार्ट गर्छु है त, चेकिङ स्टार्ट गर्छु है त। ल अब
ए भनेपछि त पासवर्ड आइस मात्रै जान पाइने भयो होइन, त्यसमा पनि चेकिङ मात्रै भएर बस्छ।
यो नजर लगाउनु
चेकिङ हुने भयो। अब तपाईँले ब्रुट फोर्सिङ गर्दा ब्रुट फोर्सिङमा चाहिँ के हुन्छ कि हामीले जस्तै पहिला के अब ए चेक हुने भयो, त्यसपछि के अब एबी चेक हुने भयो, त्यसपछि एबिसी चेक हुने भयो होइन। ल अब ब्रुट फोर्सिङको कमान्ड नोट डाउन गरिहाल्नु होला अनि घरमा ट्राई गर्नु होला है। ल एयर क्र्याक एनजीबाट हामी गर्छौँ है, एयर क्र्याक एनजीबाट चाहिँ ब्रुट फोर्सिङ हामीले गर्न मिल्छ है।
हामीसँग अट्याकरै छैन मेन त।
ल अब यहाँ चाहिँ माइनस ए दिनुपर्छ हामीले, होइन माइनस ए के भन्छ ए टू ए के भन्छ, जस्तै माइनस ए दियो भने चाहिँ त्यो हाम्रो के हुन्छ कि डब्लुपिएको लागि लाग्छ है। माइनस ए टू दियो भने डब्लुपिए टूको लागि लाग्ने भयो, ठिक छ। माइनस ए थ्री दियो भने इन्क्रिप्सन के भन्छ एयर क्र्याक एनजीले चाहिँ के भन्छ त्यो फाइललाई इन्क्रिप्ट गर्ने काम गर्छ। अब हामीले मेन्सन गरेपछि उसले डब्लुपिए थ्री रिलेटेड मात्र उसले इन्क्रिप्सन ट्राई गर्ने भयो, त्यो मेन्सन नगरे पनि सबै त्यो ट्राई गर्ने भयो, ठिक छ। ल मैले के अरे ए टू मेन्सन गरेँ किनभने त्यो डब्लुपिए टू थियो नि हाम्रो वाइफाई, त मैले ए टू मेन्सन गरिदिएँ। त्यसपछि तपाईँले के मेन्सन गर्यो भने के मेन्सन गर्नु पऱ्यो यहाँ भनेदेखि यहाँ तपाईँले त्यो फाइलको नाम मेन्सन गर्नु पऱ्यो। त्यो फाइल हाम्रो कता छ, त्यो फाइल हाम्रो यहीँ छ नि। ल यही टर्मिनलमा गरौँ सबभन्दा राम्रो है, यहाँ सुडो पनि छ होइन। ल एयर क्र्याक एनजी अनि कति छ हाम्रो माइनस ए टू, त्यसपछि फाइलको नाम ह्याकिङ वान डट क्याप छ नि, ल ह्याकिङ 01.cap, ठिक छ।
-8।
अब माइनस डब्लु दिएर चाहिँ हामीले त्यो वर्ड लिस्ट त्यो फाइल छ नि, त्यो पासवर्डको फाइल, त्यो पासवर्डको फाइल हामीले लेख्नु पऱ्यो यहाँ। त्यो कता छ, स्ल्यास युएसआर स्ल्यास कता थियो, सेयरमा थियो अनि वर्ड लिस्टको फोल्डरमा थियो होइन,
सायद त्यही भएर चेक गर्नु न।
वर्ड लिस्ट स्ल्यास अनि यहाँ ए स्ल्यास युएसआर स्लेयर वर्ड लिस्ट अनि ए अब यो रक्यु डट टिएक्सटी तपाईँले युज गर्दा भएन, त्यो अलिकति खुल्न यसमा टाइम लागिरहेछ, केही छैन, यो खोल्नु पऱ्यो। अब यो के वाइफाई डट टिएक्सटी छ नि, वाइफाई, यसलाई हामीले युज गर्छौँ है अहिले चाहिँ वाइफाई डट टिएक्सटीलाई युज गरौँ है त, स्ल्यास वाइफाई डट टिएक्सटी। ल यो तपाईँ इन्टरनेटबाट कुनै फाइल डाउनलोड गर्नुहुन्छ नि त्यो पासवर्डको फाइलहरू, त्यसको पाथ बस लेखिदिनु पऱ्यो। अब तपाईँले अनि एउटा चाहिँ कुरा यहाँ दिन मिल्यो, तपाईँले माइनस बी पनि दिन मिल्यो है।
नोटमा राखेको छ मैले।
माइनस बी दिएर हामीले बिएसएसआइडी पनि हालेपछि हल्का ठिक हुने भयो। ल हल्का क्र्याकिङमा उसलाई इजी हुने भयो। यो बिएसएसआइडी म कपी गरेर यहाँ हालिदिन्छु, ठिक छ। माइनस बीमा मैले बिएसएसआइडी हालिदिएँ। अब यसले सबै पासवर्ड त्यसले ट्राई गर्ने भयो होइन, जुन पासवर्ड त्यो फाइलमा म्याच गरिहाल्छ त्यो पासवर्ड हाम्रो हुने भयो, ठिक छ।
तपाईँको क्यामेरा सेट हुन्छ।
अब हामीले अब यो त हामीले त्यो फाइलमा त हाम्रो के पक्कै छ कि हाम्रो यो डिएस फाइबर नेटको पासवर्ड त छैन होला, छैन नै होला नि त्यो फाइलमा जुन हामीले वाइफाई डट टिएक्सटी हालेछौँ।
आफै
अब आफै राखेर एकचोटि टेस्ट गर्न मिल्यो, ठिक छ। ल अहिलेको लागि चाहिँ अब तपाईँले त्यो पछि अब ल यसलाई म खोल्छु होइन।
यसको एउटा ह्याकिङ गर्ने मान्छे भइदिरहेको।
ल
त्यस्तो गर्नुपर्छ हौ।
भोलि ब्रुट फोर्स ट्राई नै गर्नु त भोलि
ल म के गर्छु कि यहाँ यतातिर हालिदिन्छु एउटा होइन, हाम्रो यो क्लाउड डिएस फाइभ हन्ड्रेडको के हो पासवर्ड, त्यसलाई हामीले हाल्दा मिल्यो बस।
त्यो डिएस फाइभ
ए मसँग त कनेक्टै छैन यसमा, जोसँग कनेक्ट छ त्यसको पासवर्ड भन्नु, म यसमा हालेर अनि हामीले त्यो क्र्याकिङको स्टेपलाई सक्सेसफुल बनाउन मिल्यो।
म त देखाउँदै देखाएन अब चाहियो ए
PS5।
भयो छोडिदिनु, कति हल्का छ त म के छ अरे पासवर्ड यसको, CLOUDS clouds
5 एमबीको तपाईँको 22 एमबीको ठाउँमा गएर
2025 clouds 2025
तपाईँ आफै नलाउनु।
नेपाल
मैले
Nepal 2082 web अनि ह्यास होइन, ठिक छ।
2082।
यता हुन्छ cloud CLOUDS clouds 2025 Nepal 2082 web hash होइन। ल मैले सेभ गर्छु है त।
ए सेभ
के भयो, error opening too many levels of symbolic links रे।
धेरै भयो पासपोर्ट
यस्तो गऱ्यौँ यसमा सायद यो फाइलमा रिस्ट्रिक्सन होला। यस्तो गऱ्यौँ त एउटा हामी आफ्नो फाइल एउटा बनाइहालौँ होइन,
एउटा ओल्ड लिस्ट आफै बनाएको थियो रहेछ,
आफ्नै वर्ड लिस्ट बनाउँदा भयो। ल
त्यसै काली गाई भनेर।
म एउटा आफ्नो वर्ड लिस्ट यहाँ बनाइहाल्छु है। यही टर्मिनलमै, कुन टर्मिनल थियो हाम्रो, यो टर्मिनल थियो नि, यसमा के गर्छु म न्यानो कमान्ड युज गरेर आफ्नो एउटा वर्ड लिस्ट बनाइहाल्छु होइन। ल my word list dot TXT, यसको भित्र चाहिँ म त्यो पासवर्डलाई पेस्ट गरिदिन्छु है, ठिक छ। एउटा मात्र मैले के अरू अरू पासवर्ड राख्दा पनि भयो तपाईँले, मैले एउटा मात्रै पासवर्ड युज गरेँ। अब यही फाइललाई चाहिँ हामी यहाँ राखिदिन्छौँ, ठिक छ। माइनस डब्लुमा चाहिँ के थियो मेरो my word list dot TXT होइन। ए के फाउन्ड छ भने पासवर्ड त्यसले फाइन्ड गरिहाल्यो।
अब ह्याक भयो है,
ह्याक भयो,
बुझ्नुभयो?
सक्यो।
बस यो स्टेपलाई सक्सेसफुल बनाउनको लागि मात्र गरेको, नभए तपाईँले ब्रुट फोर्सिङ गर्नु पऱ्यो होइन, अरू अरू पासवर्ड फाइलहरू तपाईँले जेनेरेट गरेर हाल्नु पऱ्यो, जुन मिल्यो त्यहाँ निकाल्नु पऱ्यो। यो स्टेपलाई सक्सेसफुल बनाउनको लागि मात्र मैले म्यानुअली गरेको, बुझ्नुभयो नि?
मजा एउटा त्यो पासवर्ड अननोन ठाउँमा तपाईँको इन्फर्मेसन
खोइ एक घन्टा आज वेटै गरौँला भनेको
त्यो तपाईँले ब्रुट फोर्सिङ गर्नु पऱ्यो नि।
दुई वर्ष पुरै भएन।
भोलि भोलि फर्स्टै ट्राई गर्नु सर बरु।
अनि त्यो ह्याकिङमा के काम छ? ह्याकिङमा
सब
अब तपाईँको स्ट्रङ पासवर्ड, त्यसरी त स्ट्रङ पासवर्ड राख्नुपर्छ नि, बुझ्नुभयो?
एउटा फोन नम्बर राख्नु हुँदैन, मेन त फोन नम्बर राख्नु हुँदैन।
त्यो वाटर छ होइन, हुन्छ।
अब चोरले पनि चोरी गर्नको लागि अब ताला अलिकति त्यो नराम्रो हुनु पऱ्यो नि। अब सबैले त्यो के एकदमै यति मोटो मोटो ताला लाग्यो भने के चोरै बस्दैन नि, हो कि होइन?
तर म्याक्सिमम् त यति राख्छ नि पासवर्ड
घरको कुकुरको नाम राख्छ, छोरीको नाम राख्छ।
त्यही यस्तो राख्नु पऱ्यो तपाईँले। अब 10 करोड 30 करोड यस्तो पासवर्ड भएको होइन, 10 करोड अथवा 30 करोड पासवर्ड भएको तपाईँले फाइल आफूले जेनेरेट अथवा कतैबाट डाउनलोड गर्नु पऱ्यो होइन।
फोन नम्बर राख्छ।
अब नेपालमा कुन कुन पासवर्ड युज गर्छ त्यसको लागि पनि एउटा पासवर्ड फाइल आउँछ कि, त्यो नेपालबाट त्यो लिक पासवर्डहरू हुन्छ नि, लिक पासवर्डको तपाईँले हेर्न मिल्यो कि, म तपाईँले यहाँ देखाउँछु है।
सब डिस्ट्रिक्टको नाम थियो, अनि नाम यतिकै थियो कि नेपाली गीता
जस्तो कि लिक पासवर्ड वर्ल्ड लिस्ट तपाईँले हेर्नु पऱ्यो, वर्ल्ड लिस्ट भनेर
नेपाली पासवर्ड गीता
यहाँ तपाईँले त्यो लिक पासवर्डहरू हुन्छ नि, त्यो लिक भएको हुन्छ नि पासवर्डहरू, तिनीहरूको पनि तपाईँले पासवर्ड फाइल तपाईँले डाउनलोड गरेर यहाँ एउटा फाइल छ, ठिक छ, त्यो लिक पासवर्डहरूको फाइल तपाईँले डाउनलोड गरेर त्यहाँ तपाईँले एप्लाई गर्दा भयो, बुझ्नुभयो?
भनेपछि स्पेसल्ली त्यो चेकिङ पासवर्डै भन्नु खोजेको छ, तबसम्म चेक हुँदैन तबसम्म यसले सर्च गराइ गराइ गर्छ होइन।
यसमा कति त्यही हो।
ब्याक छ त है नेपाली वाइफाई ब्याकिङ
अब तपाईँसँग यदि पासवर्ड त्यो फाइल छैन भनेपछि तपाईँले के गर्नु पर्यो,
यो होइन,
सर्च गरेर तल
हेरौँ।
तपाईँसँग पासवर्ड फाइल छैन भने तपाईँले वर्ल्ड के भन्छ ब्रुट फोर्सिङ गर्दा भयो कि।
यो होला सायद, यो होइन,
ब्रुट फोर्सिङमा के हुन्छ कि त्यो सबै कम्बिनेसन हामी ट्राई गर्छौँ कि, पहिला 1 ट्राई गर्छौँ, त्यसपछि 1 2 ट्राई गर्छौँ, त्यसपछि 1 2 3 ट्राई गर्छौँ, 1 2 3 4 ट्राई गर्छौँ।
यो के हो यस्तो यो
त्यसमा चाहिँ सिक्योर हुन्छ।
अब त्यसमै टाइम लाग्छ तर निक्लिन्छ, बुझ्नुभयो?
हजुर, यो होइन, अर्को हो मैले भनेको चाहिँ।
कति आउँछ
यो होइन, यो होइन, अर्कै छ, अर्को नेपाली
त्यही तपाईँको जिपियुमा के निर्भर पर्छ होइन, त तपाईँको सिपियु अनि जिपियुमा
वर्ड छ,
स्पिड तपाईँको जिपियु र सिपियु अनुसार हुनुभयो। तपाईँको सिपियु जति क्यापेबल छ नि, तपाईँको एक सेकेन्डमा कतिवटा त्यसले कम्बिनेसन ट्राई गर्न सक्छ त्यो अनुसार हुनुभयो।
नाम होला, अप्सन होला सर।
एकदमै फास्ट जिपियु छ भने तपाईँको मतलब एक सेकेन्डमा त्यसले 100वटा कम्बिनेसन ट्राई गर्छ भने तपाईँको छिटो छिटो बढ्ने जाने भयो, त्यही हो।
एकदम फास्ट।
आकृति एउटा यहाँ हामीले नि भेट्यौँ sir,
बुझ्नुभयो? त्यो लिक पासवर्डको त्योहरू गर्नु होला है।
word list, Nepali word list.
By Nepali world list आभा आँखा नेपाली नेमहरू छ त, नेपाली नेम कसले त्यो पासवर्ड राख्छ त्यसरी?
खोइ त्यही भनेको
त्यो लिक पासवर्ड वर्ल्ड लिस्ट तपाईँले ट्राई गर्दा भयो।
म्याक्सिमम् त इङ्ग्लिसमा राख्छन् अरूहरू सबै।
होला नि, अरू तल।